धन्यवाद गर्छु स्वर्ग पृथ्वी र तिनै लोकलाई सृष्टि गर्नेवाला परमप्रधान परमेश्वरलाई मसीह येशूका नाममा सबैजनाले शिरभन्दा माथि हात लगेर परमेश्वरको निमित्त ताली बजाएर सम्मान व्यक्त गरौँ। यो जगत बनाउनेवाला परमेश्वर, हाम्रो जीवनमा बगिरहेको रगत बनाउनेवाला परमेश्वर अनि संसारमा मानिसको रूपमा सृष्टि भएर दुःख तकलिफ अघि भर्खरै हामीले ठुलो गवाई सुन्यौँ। त्यो कष्टमा जीवन व्यतीत गर्दै गर्दाखेरि जब परमेश्वरको नजर उहाँको सन्तान यानि कि हजुर हामी सम्पूर्ण माथि पर्यो, तब परमेश्वरको इच्छा त्यो नर्क जस्तो जीवनबाट स्वर्गीय स्थानमा परिवर्तन गर्ने पिताको उद्देश्य आज अनि यस समयमा अहिले भर्खरैको समयमा हजुर हाम्रो जीवनमा हमेसाको निमित्त अनन्तकालसम्मको निमित्त पुरा भइराखेको छ। पुरा गर्नेवाला परमप्रधान परमेश्वर मम्मीको गर्भमा मेरो शिरदेखि पाउसम्म सम्पूर्ण चिज रचेर पठाउनेवाला, यो जीवन दिनेवाला परमप्रधान मेरो पिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख सर हजुर अनि प्रकाश सर हजुर, साथमै सुशीला म्याम हजुर, सम्पूर्ण उहाँको परिवारलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। साथसाथमै देश विदेशमा रहेर परमेश्वरको कार्यको निमित्त अग्रस्थानमा खटिरहनुहुने सम्पूर्ण प्रमुखज्यू, साथमै यस स्थानमा परमेश्वरको महिमा उदाहरणीय रूपमा सदा सर्वदाको निमित्त गरिरहनेवाला। अझ मलाई सुरुको गवाई याद आउँछ, काठमाडौँको निमित्त सच्चाइ यो अवस्थामा थिएन, गवाई भन्ने मान्छेलाई थाहै थिएन। त्यो अवस्थामा मृत्युतुल्य जीवनलाई परमेश्वरले जब परिवर्तन गरिदिनु भयो, जब त्यो विश्वास गर्नुभएको थियो, तब ठुलो गवाई हजुर हामी सम्पूर्णको अगुवा राजु श्रेष्ठ सर हजुर अनि राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर अनि कल्पना म्याम हजुर, उहाँहरू चारैजनालाई शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। साथसाथमै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको लिडरज्यू हुनुहुन्छ कृष्ण सर हजुर, हामी सबैलाई यसरी परमेश्वरको कार्यमा तल्लीन भएर खट्नुपर्छ भनेर सिकाउनेवाला व्यक्तित्व, उहाँलाई पनि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। साथसाथमै कतारबाट आउनुभएको सर हजुर अनि विभिन्न स्थानबाट पाल्नुभएका सरज्यू, म्यामज्यूहरू, अग्रज अगुवा लिडरज्यूहरू अनि यसै शाखाको सम्पूर्ण लिडरज्यू, वाद्यवादन टिममा खटिरहनु भएका विश्व विनोद सर हजुर, साथमै उहाँको सम्पूर्ण टिमलाई पनि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। साथसाथमै सबैभन्दा धेरै अनि सबैभन्दा असल त परमेश्वरको प्रिय सन्तान पवित्र आत्माद्वारा चुनिएर, यो गर्मी त केही होइन, हिजोका दिनमा जीवनै पोलेको थियो, भतभती मन पोल्थ्यो, अहिले त पसिना झरेको छ, हिजो त आँसु झर्थ्यो, पुछिदिने कोही थिएन। समस्यामा पर्दै गर्दाखेरि तिम्रो समस्याको समाधान गरिदिन्छु भन्नेवाला कोही हुनुहुन्थेन। त्यस्तो जीवन बिताइरहँदाखेरि जब परमेश्वरको आशिष हामीमा पर्यो, तब आजको दिनको निमित्त गवाई सुनेर दबाई हुनको निमित्त, वचन सुनेर बाँच्नको निमित्त अनि भजन गाएर परमेश्वरको रमाहट, परमेश्वरको महिमामा रमाहट गर्नको निमित्त सुनेर आएका हामी सम्पूर्ण येशू मसीहको दर्जा पाएका सम्पूर्ण हजुरहरू परमेश्वरको सन्तानमा विकल्प सौलागाईको तर्फबाट साथै शाखा दक्षिण कोरियाको तर्फबाट शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्छु। यो जगतलाई बनाउनेवाला परमप्रधान परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूका नाममा एकचोटि फेरि पनि ताली बजाएर सम्मान व्यक्त गरौँ। परमप्रधान परमेश्वर जो सृष्टिको कर्ता हुनुहुन्छ, कति छ के परमेश्वरको महिमा, तर आज अहिले भर्खरै मलाई कहिले काहीँ लाग्छ गहिराईको कुराहरू त छँदैछ, परमेश्वरमा सिक्दै गरौँला। आकाश कति ठुलो छ कसैले अन्दाज पनि गर्न सकेको छैन। त्यो आकाशको सृष्टिकर्ता, त्यो मुनि भएका पृथ्वी जत्रा गोलाहरू कतिवटा छन्, यो पृथ्वीको सृष्टिकर्ता, त्यस पृथ्वीमा मानिस छन्, बोट बिरुवा छन्, सबै जीवित अनि निर्जीव चिज छ। यो सबै जीवित अनि निर्जीव चिजको सृष्टिको कर्ता परमप्रधान परमेश्वर, जसद्वारा चुनिएर आज नर्क जस्तो बिताइरहेको जीवन, तहस नहस भएको परिवार अनि हरेक पल तडपिएको यो आत्मालाई जब परमेश्वरको नजर हामीमा पर्यो, तब सुसमाचार मात्रै पठाउनु भएन, परमेश्वरको पवित्रताको आत्मा पठाउनु भयो। साथमै येशू मसीहलाई जुन अधिकार दिएर परमेश्वरले पठाउनु भएको थियो, मान्छेलाई बचाउन सक्नेवाला अधिकार, त्यो सम्पूर्ण अधिकार दिएर परमेश्वरको महिमा मेरो जीवनमा पर्यो। जब म सुरुको टाइममा भूकम्प भर्खरै गएको थियो, म महिमामा जोड्दै गर्दा घर भूकम्पले लड्यो, रुम लिएर बसेका थियौँ। तर त्यो अवस्थामा सुसमाचार सुने, कोरिया जान भनेर 3-4 वर्षदेखि ट्राई गरेर बसेको थिएँ, तर भिजा लागेको थिएन। एग्रिकल्चर म्यानुफ्याक्चर दुइटैमा पास गर्दा पनि भिजा आएको थिएन। तब त्यो समयमा जब मैले परमेश्वरको सुसमाचार सुने, तब परमेश्वरको नजर ममा परेको रहेछ। मलाई त थाहा थिएन, मलाई परमेश्वरको महिमाको आवश्यक पनि थिएन। मलाई त मैले चाहेको गवाई जीवन परिवर्तन गर्न थियो, मेरो रोगहरू निको बनाउन थियो। तब त्यो रोग निको हुने आशामा, मेरा जीवनका मार्गहरू खुल्ने आशामा जब म महिमामा जुट्दै गएँ, परमेश्वरको महिमा प्राप्त गर्दै गएँ, तब साँच्चै ठुला ठुला कामहरू हुँदो रहेछ। कहीँ जानु पर्दैन ठुला काम हेर्नलाई। हाम्रो राजु सर हजुर, राजु अधिकारी सर हजुर छोरोलाई लिएर आउनुहुन्थ्यो। मृत्युको डेट दिएको थियो। हाम्रो सर हजुर कस्तो अवस्थामा आउनुहुन्थ्यो, पिप्चाउँदै यत्रो त्यो कपडा लगाएर महिमामा। तब त्यो अवस्थामा यस्तो यस्तो मान्छेलाई परमेश्वरले आज यस्तो यस्तो बनाइदिनु भयो अनि विश्वास नगर्ने त। त्यही भएर साँच्चै हो कि जीवन दिनेवाला परमेश्वर अनि यो जीवनको आशा दिनेवाला परमेश्वरलाई कहिले भुल्नुहुन्न। त्यसकारण भुल्नुहुन्न हामीले ईश्वरको देन, भुल्नुहुन्न हामीले ईश्वरको देन। जसले भुल्यो ईश्वर उसले केही बुझेन, जसले भुल्यो ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, ईश्वर तिम्रै हातमा छ। पितालाई करोड करोड धन्यवाद है परमात्मा। जब समय थोरै छ, बाहिर जाने तयारीमा हाम्रो सर हजुरहरू बसिरहनु भएको छ, तर मलाई अनगिन्ती गवाई बताउन मन छ। जब त्यो टाइममा, जब भूकम्पले घर लडेको टाइममा म महिमामा पुगेको थिएँ, मेरो परिवार तहस नहस थियो। मेरो दाई कुलतमा चुर्लुम्मै डुबेर घर लडेर त्यहीँ हुनुहुन्थ्यो कपनमै। घर लडेर 16 दिन पछाडि बालाखा बच्चा बारीको पाटामा सुतेको टाइममा 16 दिन पछाडि आउनुभएको थियो। दोस्रो वाला आत्माले त्यस्तो खालको मन बनाइदिन्छ, ढुङ्गाको जस्तो हृदय बनाइदिन्छ। बिग्रेर कुलतमा डुबेर हिँड्नु भएको थियो। तब महिमामा जुट्दै जुट्दै गयौँ। मेरो दाईको छोरालाई, बच्चालाई मतलब हस्पिटलले अपरेसन गर्नको निमित्त डेट दिएको थियो, घाँटीको त्यो टन्सिल भएको कारणले। जब त्यो टाइममा जोड्दाखेरि पैसा नभएर हस्पिटलको डेटलाई इन्कार गरेर बसेको अवस्था थियो परिवारमा। तब परमेश्वरले सबै चिज बदल्दै बदल्दै जानुभयो। मेरो भिजा पनि लगाइदिनु भयो, दाईलाई पनि कुलतबाट फर्काएर असल मानिस बनाइदिनु भयो। अनि उहाँले पनि ल्याङ्ग्वेज पढ्नुभयो। अहिले आनन्दले कोरिया गएर सुध्रिनु भयो, 3-4 लाख कमाउनुहुन्छ अनि घर खर्च सबै चिज घरको म्यानेजमेन्ट गर्नुहुन्छ। म आनन्दले बस्छु हिजोका दिनमा। त्यही भएर आय स्रोतको बाटो पनि खुद परमेश्वर भनिदिनुहुन्छ। जीवनका रोग समस्याका अपरेसन पनि गर्नु परेन, बाबुलाई पनि त्यतिकै निको बनाइदिनु भयो परमेश्वरले। पैसा चाहिए पनि परमेश्वरले दिनुहुन्छ, जीवन चाहिए पनि परमेश्वरले दिनुहुँदो रहेछ। तब त्यो सबै कुरा देख्दै गएर मेरो जीवनका मार्गहरू चाहिएको थियो मलाई कोरिया जानु थियो, जीवनमा हरेक चिज गर्न थियो। पिता, म परमेश्वरसित मागिरहेको थिएँ। तब त्यो समयमा मेरो भिजा लगाइदिनु भयो परमेश्वरले। म ज्यादै खुसी अनि आनन्दित भएको थिएँ, किनकि मलाई त्यही चिज चाहिएको थियो। तब त्यस स्थानमा पुगेर परमेश्वरको महिमा गर्दै गएँ। पिताको महिमालाई चिने मैले। जब परमेश्वरको महिमा संसार बदल्ने रहेछ, धर्म बदल्ने नै, जात बदल्ने नै, मेरो त परमेश्वरको महिमाले जीवन बदलिदियो, मेरो त परिवार बदलिदियो। त्यसकारण जीवन बदल्नेवाला परमेश्वर, दिन बनाउने ईश्वर, रात बनाउने ईश्वर, दुखी त्यो जीवनलाई खास बनाउने ईश्वर, दुखी त्यो जीवनलाई खास बनाउने ईश्वर। दिन बनाउनेवाला परमेश्वर अनि यो रात बनाउनेवाला परमेश्वर, दुखै दुःखमा डुबेको त्यो जीवनलाई खास बनाउनेवाला परमेश्वरले खास बनाइदिँदै जानुभयो। तब त्यस स्थानमा म समाचारहरू सुन्थेँ मोबाइलमा, डिप्रेसनमा परेका अनि मरेर मृत्यु भएर 3-4 जना हप्ताको नेपाल फर्काइरहेको समाचारहरू मोबाइलमा हेर्थेँ। अनि ईश्वरसित माग्थेँ, पिता तपाईँको योजना जस्तो नेपालमा छ, जस्तो स्वर्गमा छ त्यस्तै योजना नेपालमा प्रकट गर्नुभयो भने जस्तो नेपालमा छ त्यस्तै योजना कोरियामा पनि प्रकट गर्नुहोस् पिता, म तपाईँको महिमा गर्छु भनेर एक्लै मादल बजाएर सुरुको प्रार्थनादेखि अन्तिम प्रार्थनासम्म परमेश्वरको महिमा गर्न लागे। गवाई बताउँथे यसै गरी उभिएर निर्धक्क साथ, मेरो परमेश्वरले सुन्नुभएको छ मैले बताएको गवाई, यो सबै सामानले सुनेको छ मैले बताएको गवाई। एक दिन सबै सामान सरी परमेश्वरले महिमित सन्तान लिएर आउनुहुन्छ भनेर कम्पनीमा काम गर्ने कम्पनीमा महिमा गरेर बस्थे। तब एकाएक परमेश्वरले बेहोस भएर रेलको पटरीमा लडेकाहरू, नेपाल फर्किँदै गरेकाहरू पैसा साथीहरूले सरसापट गरेर अनि सहायता मागेर ती नेपालमा कत्रो आशाले विदेश गएका हुन्छन् मानिसहरू, परिवार जीवित आफ्नो सन्तानको पर्खाइमा बसेको हुन्छ, तर मृत्यु लास आउँदै गर्दाखेरि ती सबै लासलाई परमेश्वर सासमा परिवर्तन गर्नु भनेर ईश्वरसँग माग्दै गर्दाखेरि ती मृत्यु तुल्य भएका अपाङ्ग भएका मानिसहरूलाई म सधैँ रवि सरको गवाई बताउँछु। अपाङ्ग एउटा खुट्टा टेकेर महिमामा आउनुभएको थियो, आज हामी जस्तै कुदेर हिँड्नुहुन्छ। त्यस कारणले परमेश्वरको महिमाले मेरो परिवार बदल्यो, परमेश्वरको महिमाले मेरो जीवन बदल्यो, परमेश्वरको महिमाले रवि सरको जिन्दगी बदल्यो, नाइकी जात अनि धर्म। त्यसकारण जब महिमा गर्दै गयौँ, ठुला ठुला गवाईहरू परमेश्वरले प्रकट गर्नुभयो। तब म 5-6 वर्ष बितेर नेपाल आउने समय भएको थियो। यो गवाई त म संसारभरि गएर बताउँछु, म सधैँ भन्ने गर्छु, किनभने म मृत्युमा पर्दै गर्दाखेरि अहिले पसिना आएको जस्तै मैले आँसु बगाएर बस्थेँ। त्यो समयमा भर्याङबाट लडेर ढाडको दुईटा हड्डी भाँचिएर म मृत्यु जस्तै अपाङ्ग बेडमा अरूले उठाइदिने, अरूले सुताइदिनु पर्थेनन्। म नेपाल आउनुभन्दा 1-1.5 महिना अगाडिको कुरा हो। हस्पिटल जाँदाखेरि डाक्टरले 3 महिना सुतेर उपचार गर्नुपर्छ भनेको थियो। मलाई आकाशले जस्तो समस्याले थिचेको थियो। म सधैँ यसै गरी रोएर बस्थेँ। के नै काम थियो र मेरो, म के नै गर्न सक्थेँ र? अरूले उठाइदिनु पर्थ्यो, अरूले सुताइदिनु पर्थ्यो, टोयलेट लाँदाखेरि अरूले समाइदिन पर्थ्यो, साथीहरू कामबाट आएर मलाई खाना बनाएर खुवाइदिन्थे। अनि त्यो अवस्थामा जिउँदै गर्दाखेरि हेर्थेँ म सबैजनालाई झ्यालबाट हेर्थेँ, नजिकै कम्पनी थियो अनि उहाँहरू हिँडेको काम गरेको देख्थेँ। हिजोसम्म मैले नै हराएको र काम लगाएको मानिसहरू। अनि ईश्वरसित म प्रश्न गर्थेँ, पिता फेरि सम्भव छ त तपाईँमा फेरि म उहाँहरू जस्तै काम गर्न सक्ने हुन्छु त? तपाईँले जीवन दिन्छु बताउनु भन्नुभएको छ वचनमा, नडराऊ मेरो सन्तान, म तिम्रो पासमा छु, मेरो महिमा तिम्रो जीवनमा उदाएको छ। हे थाकेको र बोझले दबिएकाहरू उठ, नडरा, डरले भरिएको हृदयलाई साहस गर भन, तिम्रा हलिएका खुट्टालाई दरिलो बनाऊ, म तिम्रो पासमा छु बताउनु भएको छ। पिता के यो सत्य हो त? यदि सत्य रहेछ र तपाईँको महिमाद्वारा मानिसको जीवन बाँच्ने रहेछ भने संसारको कुना काप्चामा गएर तपाईँको तर्फबाट तपाईँका वचनको वकालत गर्छु परमेश्वर भनेर जीवित परमेश्वरसित प्रतिज्ञा गरेको थिएँ। त्यही स्वरूप अन्य भाषा गर्दा गर्दै परमेश्वरले 3 महिना लाग्छ भनेको थियो डाक्टरले सुतेर उपचार गर्नको लागि, तर 3 महिना, 3 हप्ता, 3 दिन नै 3 मिनटमा मलाई सत्य बनाउनु भयो परमेश्वरले। त्यसकारण भन्छु हजुरहरू सम्पूर्णको सामुन्ने जीवित गवाई हुँ म। अपाङ्ग भएको मान्छेलाई परमेश्वरले भाँचिएको हड्डी त सही बन्दो रहेछ, त्यो पनि 3 मिनटमा अन्य भाषा गर्दा गर्दै नर्क जस्तो जीवन रेलको पटरीमा लडेर बेहोस भएका मानिसहरू आज सध्य भएर परमेश्वरको भजनमा नाचेर हिँड्नुहुँदो रहेछ। म अपाङ्ग शरीर, म व्हिलचेयरमा नेपाल जान्छु भनेर कल्पना गरेर बसेको मान्छे आज हजुरहरूको सामुन्ने कहिल्यै दुख्दैन, कहिल्यै बल्झिँदैन, काहीँ केही हुँदैन, तन्दुरुस्त बनाउनेवाला परमेश्वरको महिमा किन नगर्ने हजुर? त्यही भएर परमेश्वरले यो परमेश्वरको महिमा भनेको कुनै संस्था मात्रै होइन, धर्म होइन, यो त जीवन र मृत्युको बिचको कुरा हो। मृत्युबाट यसले त जीवन दिँदो रहेछ परमेश्वरको महिमाले। जब के चाहिँ चाहियो त, माग्ने चाहिँ के त? म आर्थिकमा कमजोरी थिएँ, शैतानले सबै खोला लगाइदिएको थियो, भएको सम्पत्ति, भएको घर पनि लडेको थियो। तर अहिले मेरो दाइले लाखौँ सकेर हिँड्नुहुन्थ्यो, तर त्यसैलाई बदलेर अहिले आय स्रोत अनगिन्ती परमेश्वरले मलाई चाहिने भरपुर दिनुभएको छ। मेरो परिवारमा अपरेसन गर्ने जस्ता रोगहरू हुन्थे, बाबुको अपरेसन गर्नुपर्छ भनेको थियो डाक्टरले, मम्मीलाई अक्सिजनको त्यो पाइप लगाएर राख्नु पर्थ्यो। आज ती सबै रोगहरूलाई परमेश्वरले डाक्टरको पनि महा डाक्टर तुल्याइदिनु भयो, मलाई सबैलाई निको बनाइदिनु भयो। अनि मेरा मनमा भएका सोचहरू, कुसोच, कुविचार र गलत सोचलाई बदलेर असल मानिस बनाइदिनु भयो। अब मैले खोज्ने चाहिँ के त? अनि सुख, शान्ति, समृद्धि सबै चिज मैले परमेश्वरको महिमामा आएर पाएँ। त्यस कारणले हजुरहरू सम्पूर्णको सामान्य विनम्रतापूर्वक अनुरोध गर्छु कि परमेश्वरको महिमाले जगतलाई बदल्छ। जगत बदल्नको निमित्त हजुर हामीलाई परमेश्वरले अभिषेक गरेर यस स्थानमा उहाँको महिमाको निमित्त डोराउनु भएको छ। उस डोर्याउनेवाला, यो कसैले संसारमा नचाखेको फल चखाउनेवाला परम प्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दै सम्पूर्ण अगुवाज्यू, लिडरज्यू र सम्पूर्ण पवित्र आत्माका सन्तानहरूलाई शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्दै हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
पिता गुरु येशू मसीह परमपितालाई अनगिन्ती धन्यवाद टक्राउँछु येशू मसीहको नाउँमा। आज कैफी शाखामा पनि आएर गवाही भन्न सक्ने योग्यता परमपिता परमेश्वरले बनाउनु भयो, यसको लागि पनि अनगिन्ती धन्यवाद टक्राउँछु गुरु येशू मसीहको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ आज हामी सम्पूर्णलाई एउटै छतमुनि एउटै परिवार बनाएर राख्न सफल हुनुभएको छ परमपिता परमेश्वरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद टक्राउँछु येशू मसीहको नाममा। हाम्रो पोखरामा रहनुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश दीप गैरे सर हजुर र उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरको समस्त परिवारलाई पनि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। आज ईश्वर चिनाइदिनु भयो यसको लागि पनि। त्यसै गरी यही शाखाका चारैजना सर म्याम हजुरलाई पनि शिर निहुराएर नम्र नमन भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। यसै गरी मिलनचोक शाखाका पार्वती म्याम हजुर र बद्री सर हजुरको समस्त परिवारमा पनि शिर निहुराएर नम्र नमन भन्न चाहन्छु। यसै गरी सुन्निखेलमा शाखा खोल्नुहुने हाम्रा हिमाल सर हजुर, पवित्र म्याम हजुरको समस्त परिवारमा शिर निहुराएर नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु। मलाई ईश्वर चिनाइदिनु भयो। हिजो समस्या र दलदलमा फँसेको बेलामा ईश्वर चिनाइदिनु हुने हाम्रो सुनिता पौडेल बहिनीलाई पनि टाढैबाट भए पनि शिर निहुराएर नम्र नमन भन्न चाहन्छु। यसै गरी हाम्रा कोरिया शाखाका प्रमुख विकल्प चौलागाई सर हजुरलाई पनि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। यसै गरी कृष्ण सरलाई पनि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। समस्त यहाँ चाहिँ लिडर जन वाद्यवादन टोली लगायत सम्पूर्णमा विविध शाखाबाट पाल्नुहुने सर म्याम अग्रज अगुवा सम्पूर्णमा एकमुष्टमा शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु। यसै गरी हाम्रो मिलनचोक र चुनीखेलको शाखाको तर्फबाट पनि म दीपक खड्काको तर्फबाट सम्पूर्णमा शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु येशू मसीहको नाममा। म चाहिँ ईश्वरको राज्यमा अब पहिला त चिनेको थिएन, थाहा थिएन केही पनि होइन। म चाहिँ अब एउटा समस्यामा परेर हजुरको चाहिँ नि मलाई चाहिँ नि अब यो टोयलेट जाँदाखेरि दिशामा चाहिँ नि यो ब्लड आउने समस्या भइरहेको थियो। त्यही क्रममा म हस्पिटल जचाउनको लागि हस्पिटल जाँदै गर्दाखेरि मलाई चाहिँ क्यान्सरको ट्याग लगाएर अब भक्तपुर क्यान्सर हस्पिटलमा पठाइदिनु भयो र म उपचारको क्रममा हिँडिरहेको थिएँ होइन।
त्यहाँ पनि गएर उपचार गरेँ। अब त्यहाँबाट नभएपछि विविध ठाउँमा हस्पिटलहरूमा अनि अब यो आयुर्वेदिक हस्पिटलमा र विविध ठाउँमा उपचार खोज्दै हिँड्दा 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 एकदम थकान भइसकेको छ, मर्ने अवस्था आइसकेको थियो। र मलाई अनि ईश्वरको राज्यमा जानुपर्छ भनेर चिनाइदिनु भयो। त्योभन्दा पहिला त मलाई थाहा थिएन, मैले 20 लाख रुपियाँ खर्च गरिसकेको थिएँ आफ्नो उपचारको लागि। मेरो चाहिँ समस्या भनेको कस्तो थियो भने पहिला चाहिँ ब्लड मात्रै आएको थियो होइन, अनि उपचार गर्दै जाने क्रममा औषधि खाएर उपचार गर्दै जाने क्रममा मेरो चाहिँ टोयलेटमा जाँदाखेरि तपाईँको कालो कालो खालको चाहिँ नि ढिका, ब्लडको चाहिँ ढिका भएर अनि पिप अनि रगत भएर दिशाबाट त्यसरी जान्थ्यो। म दिनमा 14 चोटि 15 चोटिसम्म टोयलेट जान्थेँ होइन, एकदम ठुलो समस्या भइरहेको थियो। त्यसै गरी अब मलाई एकदम गाह्रो भइरहेको थियो। म अनि खाना खाएपछि खाना खाँदाखेरि म कम्तीमा 4 चोटि उठेर टोयलेट जान्थेँ। खाना मुखमा हाल्न हुँदैन थियो, हाल्ने बित्तिकै मलाई टोयलेट लागिहाल्थ्यो, कुदिहाल्न पर्थ्यो। त्यस्तो नभए कहिलेकाहीँ अब लाज मान्ने कुरो हुँदैन, कहिलेकाहीँ अलि ढिलो गऱ्यो भने पाइपमै पनि छोड्थ्यो, त्यस्तो अवस्था पनि भइरहेको थियो होइन। त्यसो गर्दै जाँदा एकदम समस्या भइरहेको थियो। अब कहाँ जाने, कसरी उपचार गर्ने भन्दै जाँदाखेरि अब 20 लाख रुपियाँ हामी त हजुरको गाउँबाट आएको मान्छे होइन, दुःख सुख गरेर कमाएको हुन्छ। यहाँ अब भएको सम्पत्ति सिद्धिन लागिसक्यो, अब बाँकी रहेको एउटा घर होइन, अब घर पनि सिद्ध्याएर मर्दाखेरि लगभग यो क्यान्सरकै ट्याग लागेको भएपछि त, क्यान्सरै भएपछि त हाम्रो संसारमा हुँदाखेरि त लगभग बाँच्दैन भन्ने नै हुन्थ्यो होइन। सम्पत्ति सिद्ध्याउने र मान्छे मर्ने भन्ने अवस्था हुन्थ्यो भने त्यही क्रममा मलाई सुनिता पौडेल बहिनीले अब चाहिँ तपाईँ यसरी हुँदैन, अब ईश्वरको राज्यमा जानुपर्छ भनेर भन्नुभयो। अब ईश्वरको राज्य भनेको के हो मलाई केही पनि थाहा थिएन। त्यही क्रममा मलाई मिलन चोकमा लिएर जानुभयो र मिलन चोकमा म त्यस्तै खम्बामा अडेर म चाहिँ मेरो एकपट्टि पार्ट प्यारालाइसिस पनि भइसकेको थियो, एकपट्टि पुरै हल्लिने होइन, दुख्ने पनि भइसकेको। त्यही क्रममा अनि म गएर मिलन चोकमा सिधा बस्न सक्दैन थिएँ, म त्यसै गरी खम्बामा अडेस लागेर बस्थेँ। अनि त्यो बस्ने क्रममा मैले अनि त्यहाँनिर अब पहिला चाहिँ गएर भनेको थिएँ कि अब यो जे समस्या भयो भने पिता अब ईश्वर हुनुहुन्छ भनेर यत्रो त्यहाँ चाहिँ जनहरू देखेँ, धेरैजना मान्छे देखेपछि यस्तो पनि हुँदो रहेछ, यो चमत्कार हुन्छ भने मलाई पनि बाँच्न लेखेको छ भने हे ईश्वर मलाई पनि बचाउनुहोस् भनेर म त्यहाँ गएर बस्ने क्रममा बस्दै गएर त्यहाँ भजन गवाई वचनहरू सम्पूर्ण सुन्दै गएँ होइन। सुन्दै जाँदाखेरि मलाई त्यो दिन त्यहाँबाट बाहिर निक्लिँदाखेरि एकदम हल्का फिलिङ पनि भयो र म घर गएर पार्वती म्यामले भन्नुभएको थियो तपाईँ अब आज चाहिँ गएर मासु र भात नै खानुहोस् भन्नुभएको थियो। अब म चाहिँ उसिनेको साग र भात मात्रै खाने मान्छे, अब एकचोटि मासु र भात खा भन्दाखेरि त झन् बढी होला भन्ठाने। अब म घरमा गएर नर्मल त्यही अब अरूलाई पनि पकाएको तरकारी त्यो दिनबाट मैले ट्राई चाहिँ गर्न थालेँ होइन, बाँचिन्छ जस्तै लाग्यो त्यहाँनिरको चाहिँ गवाई वचन सुन्दा। अनि त्यही क्रममा गर्दै गर्दै गएर मलाई 2 महिनाभित्रमा त्यो ब्लड अनि त्यो दिशामा आउने काला ढिका रगत पिप आउने 2 महिनाभित्रमा पुरै टोटल बन्द भयो। ईश्वरले अनगिन्ती धन्यवाद। अनि त्यसपछि मलाई बाँच्छु जानु जस्तो लाग्यो होइन। त्योभन्दा अगाडि चाहिँ मैले भन्न बिर्सेछु, त्योभन्दा अगाडि चाहिँ एउटा मैले के गरेको थिएँ भने अब चाहिँ मरिने भयो बाँचिँदैन जस्तो लाग्यो होइन। नबाँच्ने हुँदाखेरि मैले चाहिँ एउटा चिठी लेखेर पनि राखेको थिएँ। अब यो सबै भएको सम्पत्ति सिद्ध्याएर परिवारलाई पनि दुःखमा राखेर मर्नुभन्दा त एक दिन मर्ने हो होइन, बरु यो लिने यहाँ छ दिने यहाँ छ, सबै कुरो चाहिँ लेखेर एक ठाउँमा राखिदिएर मर्नुपर्छ भनेर मैले एउटा कागजमा लेखेर पनि राखेको थिएँ। त्यो अवस्थामा म पुगिसकेको थिएँ। त्यो हुँदै क्रममा म अब त्यहाँ जब ईश्वरको राज्यमा जब जुटेँ त्यसपछि बाँचिन्छ जस्तो भयो। अनि त्यसपछि हाम्रो राजु सरहरूको त्यो ब्लडबाट यसरी पिप आएको त्यस्तो पनि अब त्यो हेर्न थालियो होइन। यहाँ जुट्दै गएपछि त्यहाँ हेर्दै गएँ म। त्यसै गरी अब हेर्दै जाँदाखेरि अब विविध ठाउँमा हेर्दै गएँ। त्यसरी हेर्दै हेर्दै जाँदाखेरि यो त चमत्कारै हुने रहेछ भन्दै जाँदाखेरि मलाई 2 महिनामा पुरै ठिक भयो। अनि मेरो एउटा समस्या चाहिँ के थियो भने जति पनि यहाँ गवाई वचन भन्यो होइन, म केही पनि सम्झिँदैन थिएँ, सुनो सुनो सम्झिन् सम्झिन् भन्थेँ, सम्झिँदैन थिएँ। अनि त्यही क्रम भइरहेको थियो। अनि मलाई एकचोटि पोखरा जाने चाहिँ अवसर मिल्यो र म पोखरामा गएँ र अनि सोमबारको दिन थियो लिडर शिक्षा, त्यसमा सुने होरे बस्यौँ। त्यो गर्दा नि मलाई केही पनि ऊ भएको थिएन। अनि म त्यतिकै बस्दै गएँ। अनि बेलुका फेरि शिक्षा हुने रहेछ, शिक्षा हुन्छ बेलुका भनेर पार्वती म्यामले भन्नुभयो र अनि हामी त्यहाँ सबैजना बस्यौँ होइन। अनि त्यो क्रममा म चाहिँ सिधा म्याम हजुरको त अगाडिपट्टि नै म कुर्सी लिएर बसेँ। अनि मैले मेरो म्यामले भन्नुभयो कुर्सीमा बस्नु भएन भन्नुहुन्थ्यो। अब जे जे भयो भुइँमा बस्दा केही पनि बुझिनँ, अब कुर्सीमा बसेर बुझ्छु भनेर त्यसै गरी कुर्सीमा बसेर म सुनिरहेँ। उहाँ त्यो सुन्दै जाँदाखेरि उहाँले चाहिँ मलाई चाहिँ पहिला चाहिँ सम्झिने शक्ति प्राप्त भएको जब उहाँले चाहिँ नि भन्दै जानुभयो होइन, त्यतिखेर स्वस्थानीको बेला पनि थियो। अनि त्यो दिँदै शिक्षा दिँदै जानुभएपछि उहाँले लुसीभरको चाहिँ भन्नुभयो होइन, त्योभन्दा मैले त्यो लुसिफरको वचन भन्दै जाँदाखेरि मैले विकल्प सरको पोखरामा के अरे कोरियामा रहेर एक्लै चाहिँ मादल बजाएर मिसिनलाई चाहिँ जन सम्झेर जुन एक्लै बसेर जुन गर्नुभएको त्यो पहिला सबभन्दा सुरुमा त्यो गवाई नै मैले त्यो वचन गवाई नै सम्झेँ। यसको लागि पनि अनगिन्ती धन्यवाद टक्राउँछु होइन। हाम्रो विकल्प सरको गवाईबाट मैले त्यो अनि सम्झेपछि मैले अनि त्यो सबै कुरो सुन्दै गएर अनि पछि मैले पार्वती म्यामलाई मैले चाहिँ के भन्न सकौँ भने मलाई त एकदम स्वर्गमा ल्याइदिनु भएछ भनेर उहाँलाई मैले बाहिर चाहिँ पोखराको बाहिरपट्टि गमलामा गएर फुल पनि लिएर आएर खुसी लागेर दिएको थिएँ होइन। यसको लागि ईश्वरलाई अनगिन्ती धन्यवाद, जीवन बचाइदिनु भएको छ होइन। यहाँनिर विश्वास गरेपछि जीवन बाँच्दो रहेछ, यो पनि थाहा भयो। अहिले विविध शाखामा गएर गवाई भन्न सक्ने योग्यको पनि परमपिता परमेश्वरले बनाइसक्नु भएको छ। हिजोको दिनमा हामीलाई अब यो माइक समातेर बोल्न पनि आउँदैन थियो होइन। अब आजको दिनमा यस्तो शक्ति दिनुभएको छ, विविध ठाउँमा गएर गवाई भन्न सक्ने योग्यको पनि बनाउनु भयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु येशू मसीहको नाममा। हिजो धेरै समस्याहरू थिए मेरो घरमा, छोराको काम्ने पनि समस्या थियो होइन। काम्ने छोप्ने, अब यस्तो छोप्ने त थिएन, काम्ने थियो। कामेर म चाहिँ फलानु हो ढिस्कानु हो भन्दै जान्थ्यो भने ईश्वरको राज्यमा जब जुटेर अनि त्यसपछि चङ्गाइ गर्दै गएर त्यो चाहिँ अब हामीले त्यो लुसिफरको माला चाहिँ एकदम भित्र चाहिँ मजाले चाहिँ मानेर पनि बसिरहेको थियौँ होइन। त्यसलाई अनि त्यो गर्दै जाँदाखेरि एकदम समस्या आइरहेको थियो, घर परिवारमा एकदम समस्या थियो। त्यसै गरी अनि त्यसलाई पनि हटाइसकेपछि घरमा छोरो पनि अहिले काम्ने साम्ने केही पनि गर्दैन, आफ्नो चाहिँ कन्सल्टेन्सीमा गएर काम गर्छ होइन। सबै कुरो राम्रो, घर परिवारमा सुख शान्ति सबै भइसकेको छ। मेरो घर परिवार पनि सम्पूर्ण ईश्वरको राज्यमा अहिले सम्पूर्ण बुवा आमादेखि लिएर सबै जुटिसक्नु भएको छ। यसै गरी मेरो अहिले चाहिँ नयाँ गवाई छ एउटा चाहिँ मेरो अस्ट्रेलियामा छोरी हुनुहुन्थ्यो होइन। त्यस अनि यो टिआर गर्दै गर्दाखेरि उहाँको चाहिँ नि टिआर आउने बेलामा चाहिँ मेडिकल गर्न जाँदाखेरि उहाँलाई चाहिँ टिबी भएको भनेर देखाइदिएको थियो होइन। अनि त्यो देखाइदिँदै गर्दाखेरि अब चाहिँ समस्या परेको, 4-5 वर्ष बसेको बच्चा अब तपाईँको चाहिँ फर्केर आउँदाखेरि समस्या हुन्छ भयो। अब टिआरको त्यो भएपछि आएको थिएन। अनि त्यसपछि अनि यहाँ हामीले आधार सामान उठायौँ होइन। अनि उसलाई अब यसो नगर यसो भनेर चाहिँ सम्झाउँदै गएका थियौँ, आउँदैन भनेको त्यो त्यहाँको सरकारले चाहिँ 2 महिनाभित्रमा फर्काउनुपर्छ पनि भन्नुभएको थियो होइन। अनि त्यो यहाँ आधार सामान उठाएर माग्दै जाँदाखेरि उसलाई चाहिँ मेडिकलमा 2 महिनापछि फेरि पनि तैँले चेकअप गर्नुपर्छ भनेर भन्नुभएको थियो भने 2 महिनाभित्रमा मेडिकल नगरिकन 2 महिनामा मेडिकल चेक गर्न आउनुपर्छ भन्ने क्रममा उसलाई मेडिकलै नगरिकन 15 दिनमा फेरि 4 वर्षको टिआर पनि उसको आयो होइन। यसको लागि पनि अनगिन्ती धन्यवाद। ईश्वरले सबै कुरो पुर्याइनु भएको छ, घर परिवारमा सुख शान्ति समृद्धि ल्याइदिनु भएको छ। यसरी हाम्रो घर परिवारमा ल्याइनुहुन्छ भने यहाँहरूको घर परिवारमा ल्याइनुहुन्छ, तर भित्र आत्मादेखि नै विश्वास चाहिँ गर्नुपर्ने छ। हिजोको दिनमा हामी विश्वास गर्दैन थियो, यो त सच्चाइ भनेको के हो भनेर भन्थ्यौँ भने आज मेरो त जीवनमा त दुब्लाएर यस्तो कालो भएको थिएँ। म यहाँ पनि 2, 3, 4 चोटि जति आएर म यो खम्बामा अडेस लाएर यो मिलन यहाँ यो शाखामा पनि म 4 चोटि आएको छु। आएर यहाँ बस्थेँ, म एकदम कालो लुतुरी भएर दुब्लाएर अडेस नलाइकन बस्न सक्दैन थिएँ होइन। ईश्वरको जब महिमा, ईश्वरको राज्यमा जब जुटेँ तब अहिले यहाँ हेर्नुहोस्, अब हिजोको दिनमा देख्नु भने थाहा पाउनुहुन्छ होइन। अहिले म यति राम्रो भएको छु, बलियो बाङ्गो राम्रो पनि भएको छु। ईश्वरको यो ईश्वरकै दिन हो, बचाइदिनु भएको ईश्वरकै then हो, अरू केही पनि होइन। उहाँकै देनले आज बाँचेर यो स्टेजमा गवाई भन्न सक्ने योग्यको पनि भइसकेको छु भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु येशू मसीहको नाममा होइन। अब यहाँ यी आज विकल्प सर सँगसँगै हिँड्न पनि पाइएको छ, विविध शाखामा हिँड्न पाइएको छ। अब उहाँ पनि चाँडै जाँदै हुनुहुन्छ होइन। उहाँ पनि अब ईश्वरको उहाँ पनि शाखा खोलेर बस्नुभएछ। उहाँको शाखाको लागि पनि उहाँ चाँडोभन्दा चाँडो भिसा आएर जाँदै हुनुहुन्छ। यसको लागि पनि अनगिन्ती धन्यवाद टक्राउँछु। मेरो गवाईले यहाँहरू सम्पूर्ण दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। यसको लागि पनि अनगिन्ती धन्यवाद टक्राउँछु। गुरु येशू मसीह।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका संस्थापक हामी सबैलाई ईश्वरको महिमामा वचन भजनद्वारा सधैँ उत्साहित गराउनु हुने, सधैँ ईश्वरको महिमा सत्य छ भनेर चाहिँ सबैलाई उत्साहित गराउनु हुने र सबैको मनमुटुमा बस्न सफल हुनुहुने हाम्रा प्रमुख उपप्रमुख प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण होल फ्यामिलीलाई तहेबाट म नमन नमस्कार गर्न चाहन्छु। चित्त जति पनि आफूहरू पनि उद्धार सुधार भएर हरेक रोग शोक भोगबाट उद्धार भएर, मैले मात्रै उद्धार भएर पाएर हुँदैन, अरूलाई पनि उद्धार गर्नुपर्छ।
सत्यको बाटो चिनाउनुपर्छ, सुख शान्ति पाउनुपर्छ, दिलाउनुपर्छ भनेर हरेक दिन रात दिन नभनी, दुःख कष्ट समस्या नभनिकन यसै महिषी शाखामा पनि यस महिमा खडा गरिदिनु हुने राजु श्रेष्ठ सर र हेमा म्याम, राजु अधिकारी सर, कल्पना अधिकारी म्यामलाई आत्मीयदेखि नमन नमस्कार गर्न चाहन्छु। जति पनि दायाँ बायाँ रहनुहुने लिडर सर म्याम हजुर, गेटमा रहनुहुने, वाद्यवादनमा बसेर चाहिँ सबैलाई उत्साहित गराउनुहुने, जति पनि घरका कामहरूलाई पछाडि पार्दै ईश्वरको महिमा सत्य छ भनेर अगाडि लाएर आउनुहुने ईश्वरका निर्दोष र पवित्र सन्तानहरूमा म गणेश मगरको तर्फबाट नमन नमस्कार गर्न चाहेँ। र मैले ईश्वर मलाई सुसमाचार पाएँ मेरो छोरीबाट र मैले ईश्वर चिने मेरो श्रीमतीको कारण। मलाई ग्रहण चङ्गाई गरिदिनु भयो पोखराको मदन सरले र मैले चाहिँ ईश्वर चिनेको सर्वप्रथम मेरो श्रीमतीको कारण। सबैलाई उठेर नमस्कार गरिदिनु एकताली। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। योभन्दा 4-5 वर्ष अगाडि म संसारीमा हुँदा र ईश्वरलाई नचिन्दा मलाई शैतान दुष्टले हरेक समस्यामा, रोग शोकमा, भोगमा, दलदलमा फसाएको थियो। श्रीमतीलाई हस्पिटलको बेडमा पुर्याएको थियो र घरमा पनि मेरो 80-81 वर्षको बुवा मम्मी छ। बुवालाई एकदम ग्यास्ट्रिक, गोडामा एकदम शरीरमा दाग आउने, मम्मीलाई टाउको दुख्ने, एकदम दम धम्की। एउटा कान्छो भाइ थियो, सधैँ वन वन भागेर हिँड्ने। यस्तो अवस्थामा मैले ईश्वर चिनेँ। सर्वप्रथम त यो ईश्वर चिन्नु नै मेरो ठुलो गवाही हो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र डाक्टरको मुख भएर शैतान दुष्ट बोल्नुभयो, मेरो श्रीमतीलाई किडनी ट्रान्सफर गर्नुपर्छ भन्नुभएको छ। र मैले यो सब हाम्रो महान परमात्मा परमेश्वर पिता, जसले हामीलाई सृष्टि गराउनु भयो, रच्नुभयो, यो संसार देखाउनु भयो, यो आकाश झलमल्ल, यो पृथ्वी हराभरा बनाउनु भयो, उहाँलाई नै मैले सुम्पिदिएको छु। कसरी गर्ने के गर्ने उहाँलाई नै जिम्मा लगाएको छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र म मेरो श्रीमतीको नाममा म जति पनि हाम्रा अग्रज अगुवाहरूबाट सुनेको वचन भजन प्रार्थना गरिरहँदा रहँदै मेरो खुट्टामा चाहिँ 3-4 वर्ष अगाडि काँडा गाडिएको थियो। 2-3 महिना अगाडि नै त्यो 2-3 महिनामै त्यो काँडा गाडिएको घाउ त ठिक भयो, तर त्यसमा मासु पलाएर यति लामो भयो, जुत्ता लाउनु नहुने, काम गर्नु नहुने यस्तो थियो। म मेरो श्रीमतीको कारण प्रार्थना गर्दा भजन वचन भन्दा भन्दै थाहै नपाई त्यो फिल पनि ठिक भएछ। हिँड्दै जाँदा बोल्दै जाँदा सजिलो सजिलो भयो, जुत्ता पनि लाउनु भएको छ, हिँड्नु पनि भएको छ। भने मेरो चाहिँ यस्तो थियो भने हेर्छु त छैन। ईश्वरले मसीमा हर गराइदिनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र म अहिले ईश्वरको सन्तान भएको 29 महिना भयो। जब म ईश्वरको सन्तान भएँ त्यसपछि 2 महिनापछि मेरो बुवा मम्मीलाई, मेरो घर चाहिँ पहाड सिन्धुली हो, म घरमा गाउँमा हुँदा चकमके शाखामा हिरा म्यामकोमा पुग्छु र उहाँलाई पनि, हिरा म्यामलाई पनि ईश्वरको आशीर्वाद परिरहोस्, धन्यवाद गर्छु। र अहिले 27 महिना भयो, बुवा मम्मीले पनि मैले भाइले पनि त्यहीँ ल्याएर जुटाइदियो। अहिले ती सब समस्याहरू ईश्वरले हट गराइदिनु भयो। मेरो बुवा मम्मी योभन्दा 3 वर्ष अगाडि 100 वर्षको जस्तो थियो, अहिले 3 वर्ष पछाडि आएर भर्खर 50-60 वर्षको जस्तो थियो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र ईश्वरले भन्नुभएको थियो, तिम्रो मुखले नबोलेको, आत्माले नसोचेको, आँखाले नदेखेको, कानले नसोचेको उद्धार चमत्कार दिन्छु म भनेको थियो। मैले पाएँ हजुर, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र अर्को गवाही छ मेरो, अब भन्नु नै पर्छ, ईश्वरले दिनुभएको सत्य गवाही।
मगरको छोरो जाँड रक्सी खाने चुरोट खाने गर्थेँ। पहिलेदेखि मैले थाहा नपाई म त्यसमा लागेछु र अनि म यसलाई छोड्छु भन्ने 4-5 दिन 10-12 दिन छोड्ने सक्दैन भने फेरि खानु थाल्ने। यसो गर्दा गर्दै 9-10 वर्ष बितिसक्यो र मलाई त्यति विश्वास नलाग्दा नलाग्दै पनि हे ईश्वर, मलाई बुवा मम्मी छोरा छोरी बुढिया सबैले गाली गर्छ, चुरोट रक्सी नखाऊ बिडी नखाऊ भनेर। अनि छोड्छु, म छोड्नै सक्दिनँ, हे पिता मलाई यो खानु मन नलाग्ने गराइदिनु न पिता भनेको थिएँ। त्यस पछाडि मलाई पुसको महिना थियो, चिसो चिसो अलिकति रुगा खोकीले मलाई समस्या ल्यायो। 2 दिन 3 दिन म सुतेँ। त्यस पछाडि मलाई सब रुगा मर्की ठिक भयो। त्यस दिनदेखि मलाई त्यो चुरोट बिडी रक्सी खानै मन लागेन। यो सत्य हजुर, मैले खानु मन लाग्नुको लागि छोडेको होइन, मलाई खानु मनै लागेन। अहिलेसम्म मलाई त्यो हेर्नै मन लाग्दैन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। गवाही त यिनी गिन्ती गवाही छ, तर समयले अरूलाई पनि पालो दिइरहनु भएको छ। त्यसै कारण र जति पनि आज यो संसारमा मैले जति उद्धार पाउने र म जति खुसी अरू छैन होला जस्तो लाग्छ मलाई। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो यो सत्य गवाहीले सबैलाई दबाई भइसक्यो र अरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै म आउँदा दिनहरूको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता, तिनै जगतकै मालिक परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र क्यामेरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई यहीँदेखि मेरो शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र यस महफिल प्याकेजमा रहनुहुने हाम्रो चारैजना अगुवा सर हजुर, म्याम हजुरलाई पनि एकै मुष्टमा शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। र लिडर म्यामहरू, सर हजुर, वाद्यवादकका सर हजुर, अनि क्यामेरामा रहनुहुने सर हजुर र काउन्टरमा बस्ने घरे बुबालाई पनि एकै मुष्टमा शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। र जति पनि परमेश्वरका सन्तानहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु हुने केसु म्याम र मलाई चङ्गाइ गरिदिनु हुने रमा म्यामलाई पनि शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। र मैले परमेश्वर चिनेको त मेरो भाइको कारणले हो। मैले पहिला पनि भनिसकेको थिएँ पुरानो गवाई त परमेश्वरले न सुनेको दिन होइन चुनेको दिन हुनुपर्ने रहेछ। र मलाई पनि दिदीले, मेरै दिदीले मलाई सुनाउनु भयो, सायद दिदीको मुख भएर परमेश्वर बोल्नु भएर होला म यहाँ जुट्न सफल भएँ। र मेरो घरमा पनि मेरो मम्मीहरू, आन्टीहरू, अङ्कलहरू पहिल्यैदेखि जुट्नुहुन्थ्यो अनि मलाई भन्नुहुन्थ्यो तिमी पनि सच्चाइमा जुट भन्नुहुन्थ्यो। मलाई चाहिँ म ए यो हुँदै होइन, यो नहुने कुरा हो भन्थेँ। म एकदम परमेश्वरलाई निन्दा गर्थेँ। आज परमेश्वरले मलाई चुन्नु रहेछ र मैले त्यो बेलामा त्यसरी निन्दा गरेँ। पिता मलाई क्षमा दिनुहोस् है भनेर म अहिले पनि बारम्बार प्रार्थनामा मागिरहेको हुन्छु। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरलाई पिता मलाई अनगिन्ती धन्यवाद गर्छु। मैले मेरो श्रीमानको गवाई भन्दैछु। मेरो श्रीमानलाई चाहिँ अहिले लगभग 3 हप्ता जति भइसक्यो उहाँलाई चाहिँ यो ढाड दुख्ने, खुट्टा दुख्ने भन्दाखेरि चाहिँ नसा सम्बन्धी भन्नुहुन्छ, तर हस्पिटल चाहिँ गएन भन्दै मेडिकलमा गएर नर्मली नदुख्ने औषधि लिएर आयौँ। र अस्ति उहाँ सुशीला म्यामहरू आउनुभएको थियो, उहाँ गुजुधारामा सरी, त्यसमा जाँदाखेरि मैले हक सम्मान उठाएर अनि म्यामलाई बुझाइदिएँ। अनि त्यसपछि अहिले श्रीमान हस्पिटल कहीँ जानु भएको छैन र पहिलाभन्दा धेरै ठिक भइसक्यो र ठिक हुनुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले पनि प्रार्थनामा मागिरहेको हुन्छ, पिता मेरो श्रीमानलाई पनि हजुरको राज्यमा घोडा टेकेर हजुरको महिमा गर्ने योग्यको सन्तान चुन्नुहोस् है भनेर। र पिताले एक दिन चुन्नुहुनेछ, चुनिसक्नुभयो परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र पहिला म सांसारिकमा हुँदाखेरि म यति डराउँथेँ, सानो कुरामा पनि यति डर लाग्थ्यो अनि मेरो मनमा यति नराम्रो सोचहरू मात्रै, म कसै ज्वरो आएको छ अरे, टाउको दुखेछ अरे मेरो आफन्त भनेर मलाई त्यस्तो खबर आयो भने मेरो सोच के हुन्थ्यो भने ला के हुन्छ कि के हुन्छ कि भन्ने एकदम खालि नराम्रो सोच मात्रै आउँथ्यो। मैले अनि प्रार्थनामा बारम्बार मैले प्रार्थना गरिरहेको हुन्थेँ, पिता मलाई यो मेरो दिमागमा, यो मेरो सोचमा, मनमा जति पनि नराम्रो विचारहरू आएको छ पिता यो हटाउनुपर्छ भन्थ्यो। सचमा पिताले आज त्यो सबै कुरा मसीह येशूमा हट गरेर हटाइसक्नु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो पनि अलि पिता भनेर भनिरहेको थियो। त्यसमा पनि अनि मलाई मम्मीले त्यो व्यवहार अलिअलि मिलाउनु भयो, त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अनि त्यसपछि दसैँको बेलामा हो, म यहाँ महिमामा आएको थिएँ। अनि त्यसपछि घरमा त उता माइतमा त अनि भाइ बुहारीको अलिअलि झगडा भएर भाइ बुहारीले त सुसाइड गर्न खोज्नु भएछ। अनि त्यसपछि म त यहाँबाट गएको त अनि म्यासेज आयो, म्यासेज आएर त अनि के भयो भनेको त यस्तो यस्तो भयो भन्यो। अनि त्यसपछि पिता केही हुनु हुँदैन भनेको। अनि त्यसपछि फोन गरेको केही छैन नर्मली छ भन्यो। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म सांसारिकमा हुँदाखेरि मैले पनि औषधिहरू खानु पर्थ्यो, खालि टाउको दुख्ने ज्वरो आउने हुन्थ्यो। म अहिले सच्चाइमा जुटेको 1.5 वर्ष भइसक्यो, मैले एउटा पनि औषधि खानु परेको छैन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरले म सन्तान, म ईश्वरको सन्तान भएर मलाई केही गर्नु नसकेर मेरो श्रीमानलाई त्यस्तो हालत ल्याइदिएको छ। तपाईँहरू पनि सबैजनाले प्रार्थनामा मागिदिनु होला, मेरो श्रीमानलाई ठिक भइसक्यो, ठिक हुनुपर्छ भनेर र भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो यिनै गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान ईश्वर पितालाई मेरो हृदयदेखि करोड करोडको धन्यवाद गर्छु। म मसीह येशूको नाममा हाम्रो विश्वकै अग्रज आत्माको माता पिता हुनुहुन्छ प्रकाश सखानामा रहनुहुने प्रकाश सर हजुर र सुशीला म्याम हजुर र सम्पूर्ण परिवारमा मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। पिता म मसीह येशूको नाममा हाम्रो मैफिल शाखाका चारैजना अगुवामा मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। दायाँ बायाँबाट दायाँ बायाँ छरिएर बस्नु हुने लिडर सर हजुर र म्याम हजुर र वाद्यवादनमा रहनुहुने सर हजुर र टेबलमा रहनुहुने बाबा हजुर र क्यामेरामा रहनुहुने सर हजुर र आजको सञ्चालिका सीता म्याम हजुरमा मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउनु हुने, म दुःख र दलदलमा परिरहेको, मलाई रोगको अवस्थामा डुबिरहेको अवस्थामा मलाई शुभको समाचार सुनाउनु हुने जोर शाखाको फुलबारी शाखाको देवकी गौतम म्याम हजुरमा मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। मलाई ईश्वरको हात भएर ग्रहण गरिदिनु हुने झोर शाखाको माङकाजी श्रेष्ठ सर हजुरमा मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। ईश्वर चिने म मेरो आफ्नै कानले सांसारिकमा हुँदा दोस्रोवालाले यति रुवाएको थियो कि 12 वर्षसम्म एलर्जीको रोगले सताएको थियो। हात एकदम पटपटी फुट्ने, कहिले पनि नचल्ने। जब खेतीपातीको काम मेरो घर झोरमा हो, ईश्वरको टाढाबाट टाढा नजिकबाट पाल्नुहुने ईश्वरका पवित्र सन्तानमा मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मेरो घर झोरमा घर हो। जब खेतीपातीको काम आयो मेरो हातबाट सधैँ ब्लड बगिरहन्थ्यो। जब परमात्मा परमेश्वरमा विश्वास गरेँ उद्धार पाएको त यही मैपीबाट हो। मैले पहिला झोरमा जुटेँ, म्याम हजुरले शुभको समाचार सुनाइदिनु भयो, तर मैले कहिले आउन पाएको थिएँ। तर मैले जब यहाँ भवनबाट डोराउँदै डोराउँदै ल्याउनु भयो, मैले एकदम एलर्जीको समस्याले मात्र होइन हजुर, एकदम 2 वर्षसम्म ब्लिडिङमा डुब्नु परेको अवस्था, म हिँड्न सक्दैन थिएँ। मलाई एकदम परमात्मा परमेश्वर पिता यो मैफिल भवनभित्र छिरे। परमात्मा परमेश्वर पिता मलाई आज संसारिकमा हुँदा एकदम सांसारिक मान्छेको अगाडि म गनाएर हिँड्नु भएको छ। पिता आजको दिनबाट म एकदम शुद्ध बनाउँछु पिता भनेर रुँदै मागेँ। परमात्मा परमेश्वर पिताले नयाँ जीवन र नयाँ जिन्दगी र फुलको टुङ्गा बनाएर राख्नु भएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकदम धेरै धेरै गाह्रो थियो। त्यति मात्र नभएर दोस्रोवालाले गर्भमा भएको बच्चा कुनै अडिन दिँदैन थियो। म हरेक दिन हस्पिटलको पासमा पुग्थेँ। मेरो बच्चा दुईवटा बितिसकेको थियो, एउटा पेटमै दोस्रोवालाले मारिदियो। मैले एकदम सिनाङ्गा मङ्गल हस्पिटलमा दुःख गरेर तरकारी बेचेको पैसा, एकदम दुध बेचेको पैसा लगेर बुझाएको थियौँ, तर हामीले नानीलाई बचाउन सकेनौँ। तर म एकदम रोगबाट भन्दा पनि म एकदम शोकबाट धेरै खलिएको थिएँ। परमात्मा परमेश्वर पिताले पनि आज शोकबाट हटाएर नयाँ जीवन दिनुभएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकदम सांसारिक मान्छेले भन्नुहुन्थ्यो तिम्रो त धेरै सम्पत्ति छ भन्नुहुन्थ्यो। सम्पत्तिले छैन हजुर, परमात्मा परमेश्वर पिताले आज भलो चङ्गा बनाएर त्यही सम्पत्ति नै एकदम शरीरमा भएको रोग हटाएर नै मेरो लागि त्यही ठुलो सम्पत्ति हो। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। सर हजुरले एकदम धेरै धेरै जान रक्सीमा डुब्नु भएको थियो। तरकारी बेचेको पैसा एकदम आफै सकाउनुहुन्थ्यो। म मेरो सम्पत्ति धेरै छ मलाई बेच्यो भने पुगिहाल्थ्यो भन्ने दोस्रो वालाले घमण्ड हालिदिन्थ्यो, कहिले पनि 3-4 दिनसम्म घर आउनुहुन्थ्यो, तर बजारमा आउनुहुन्थ्यो, घर कहिले जान मन लाग्दैन थियो। जब परमात्मा परमेश्वर पिताको वचनमा विश्वास गरी एकदम 12 वर्ष हराएको मान्छेलाई ताका हजुरले घरमा ल्याउन सक्ने योग्यको गराउनु भएको छ भने यो दोस्रो वाले ल्याएको समस्यादेखि म डराउँदिनँ भनेर मागी परमात्मा परमेश्वर पिताले जहाँ जक्सी पनि चट्टै छोड्ने योग्यको गराउनु भएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। परमात्मा परमेश्वर पिताले नसोचेका काम गरेर देखाउनु भएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। दोस्रो वालाले यति रुवाएको थियो कि म घर परिवारमा एक्लो हुन्थेँ। जब एकदम हामी ईश्वर तिनैजना घर परिवार ईश्वरमा विश्वास गरेका थियौँ, तर एकदम तिमीहरू धर्ममा गएको भनेर हामीलाई पूजाको सामान ल्यायो भने जब कुलदेउता वर्ष दिनमा वायु देउता र हुन्थ्यो, एक वर्षमा हाम्रो दिवाली हुन्थ्यो। जब दिवाली आयो तिमीहरूले एकदम धर्म चेन्ज गरेका छौ, पूजाको सामान ल्यायो भने फालिदिन्छु भन्नुहुन्थ्यो। मैले ईश्वरसँग रुँदै ढोका बन्द गरेँ। मैले पिता संसारको लागि ढोका बन्द भए पनि हजुरले स्वर्गको ढोका खोलिदिनु भएको छ, ठिकै छ, उहाँहरूले फालिदिनुहुन्छ भने म हजुरलाई नि अगाडि सारेर म यो सामान लगाउँदिनँ भने 1-2 घन्टा अन्य भाषामा रुँदै परमात्मा परमेश्वर पिताले नसोचेका काम गरेर देखाउनु भएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। बिग्रेका घर परिवार पनि मिलाइदिनु भएको छ। परमात्मा परमेश्वर पिताले मेरो एउटा नानी छिन्, दोस्रो वालाले 3-4वटा मबाट बच्चा खोसेर लगे पनि परमात्मा परमेश्वर पिताले एउटा सन्तान दिनुभएको छ। अनि उहाँ नानीले एकदम एकदम झोलकै प्राइभेट स्कुलमा पढ्थिन्। जब लकडाउन आयो धेरैले हेला गर्नुभएको, हाम्रो घर आऊ नआऊ, उसको घर नजाऊ भनेर धेरैले हेला गर्नुभयो र त्यही सरकारी स्कुलमा पढेकी थिइन्, त्यहाँ पनि राम्रै थियो। दोस्रो वाला यति चलाक कि जब यही दसैँमा नानीलाई डिप्रेसनको ट्र्याक लगाइदियो, एकदम भर्याङमा गएर एक्लै रुँदिरहेथिन्। हामीलाई पनि घरमा मम्मी करेन्ट लागे जस्तो हुन्छ भनेर ढल्थिन्। मैले एकदम तिमी कमजोरी धेरै पढेर होला, रातभरि पढेर होला, तिमी 10 बजेसम्म 10 बजे सुत नानी भनेर सम्झाएको थिएँ। दोस्रो वाला यति चलाक कि स्कुलमा पनि ढली छिन्। अनि जब ईश्वरलाई धन्यवाद गर्छु म मसीहको नाममा। परमात्मा परमेश्वर कुनै दिन भन्नुलाई ईश्वर हजुरले मलाई क्षमा गरिसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु म मसीहको नाममा। परमात्मा परमेश्वर पिताले दिनुभएका ठुल्ठुला गवाईले मेरो घर परिवारमा दबाई भइसक्यो र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो भन्दै पितालाई धन्यवाद गर्छु म मसीहको नाममा। हस्त नमस्ते।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु हाम्रा गुरु येशू मसीहको नाममा। यसै गरी धन्यवाद गर्दछु प्रोग्राममा रहने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई एकै मुष्टमा धन्यवाद गर्दछु। ईश्वर परमेश्वरको आशीर्वाद परिरहोस् भन्न चाहन्छु। यसै मैती शाखामा रहनुहुने चारैजना हाम्रा अगुवा सर म्याम हजुरलाई मेरो हृदयदेखि धन्यवाद गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै दायाँ बायाँमा रहनुहुने हाम्रा लिडर सर म्याम हजुरलाई परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् र वाद्यवादनमा रहनुहुने, काउन्टरमा रहनुहुने, गेटमा रहने र ईश्वरका पवित्र जनहरूलाई एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वर चिने मैले मेरो आफ्नै कारणले, परमेश्वर चिन्नु नै मेरो परमेश्वर पिताको, परमेश्वर चिन्नु नै मेरो सबभन्दा पहिलो खुसीको खबर हो। परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्दछु। पहिलोचोटि परमेश्वर पिताको गवाही भन्दैछु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। मेरो रोग भन्नुपर्दा त परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्दछु। मेरो किडनी फेल भएको अहिले 6 वर्ष भइसक्यो। परमेश्वर पिताले त्यही पनि मलाई भला अनि चङ्गा गरेर यसरी उत्साहित भएर हिँड्ने योग्यको छोरी बनाउनु भएको छ। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्दछु। पिता हजुरलाई अनगिन्ती धन्यवाद। परमेश्वर पितामा डायलिसिस हप्ताको 2 चोटि गर्छु, तर पनि डायलिसिस गर्दा पनि मेरो मनमा कमजोर र मेरो मन सानो भएको छैन। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्दछु। महिनामा महिनामा प्रत्येक महिनामा मेरो शरीरको ब्लड चेक गर्नलाई महिना महिनामा चेक गर्छ। जहिले पनि चेक गर्दा 4 पोइन्ट 5 पोइन्ट ब्लड मात्रै हुन्थ्यो, तर पनि मैले मन कमजोर गरेको थिएन। परमेश्वर पितासँग मागिरहेको थिएँ, परमेश्वर पिताले मलाई लाजमा र शरममा पार्नुहुने छैन, एक दिन न एक दिन मलाई ब्लड बढ्ने योग्यको छोरी बनाउनुहुन्छ भनेर ढुक्कको साथ अस्तिको यो लास्ट अस्ति यो महिना वैशाख महिनाको जेठ महिनाको 1 गते चेक गर्थ्यो। अनि मैले मागेर गएको थिएँ, परमेश्वर पिता मलाई लाजमा पार्नुहुने छैन, मैले मागेको छु ढुक्कसँग, मलाई ब्लड बढ्ने योग्यको छोरी बनाउनुहोस्, मलाई लाजमा र शरममा नपार्नुहोस् भनेर मागेर गएको थिएँ। अस्ति रिपोर्ट हेर्दा त जहिले 5 पोइन्ट 4 पोइन्ट हुन्थ्यो, महिनामा 4 पोइन्ट 5 पोइन्ट ब्लड हाल्न पर्थ्यो। अस्ति हेर्दा त 9 पोइन्ट बनाउनु भएछ। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु। परमेश्वर पिताले एक दिन यो चिन्ह र चमत्कार दिनुहुनेछ। मेरो घर परिवारले मलाई तेरो परमेश्वरले के गर्छ के गरेको छ भनेर जहिले पनि भन्नुहुन्छ। परमेश्वर पिताले मलाई एक न एक दिन उठाएर दर अनि खडो बनाएर राख्नुहुनेछ, किनी नयाँ दिनुहुनेछ भनेर म घरमा छोराछोरी बुढाबुढी सबैलाई मैले खुसी बनाएर राख्छु। तर पनि जान मलाई मनाइ गर्नुहुन्न। आउँछु म खुसीले आउँछु, घर खाना पकाउँछु, सबै गर्छु, छोराछोरीलाई खुसी दिन्छु, शान्त दिन्छु। अरूले भन्नुहुन्छ यो किडनी फेल भएको यसले कति काम गर्छ, यताउति गर्छ, यसले कति गर्छ भन्छन्, भने पनि म डराउँदिनँ, काम गर्छु, सबै गर्छु। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद। मलाई खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ, सुख शान्ति समृद्धिको जीवन दिनुभएको छ। यो मेरो सानो बच्चा बच्चीको लागि पनि मैले अझ केही वर्ष बाँच्नुपर्छ भन्ने मैले हिम्मत लगेर बसेको छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मेरो यिनै गवाईले परमेश्वर सबैलाई दबाई भइसक्यो र मेरो गवाईले सबैलाई दबाई भइसक्यो भन्दै मैले उल्लेख गर्न चाहन्छु। हस्त धन्यवाद परमेश्वर पितालाई करोड करोड धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। पोखरामा हुने प्रकाश सर, सुशीला म्याम, उहाँलाई परमेश्वरको भरिपूर्णका आशिष। यहाँ माइती शाखामा हुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँलाई परमेश्वरको भरिपूर्णका आशिष ग्रहण गरिदिनु भयो। कल्पना अधिकारी म्याम, उहाँलाई परमेश्वरको भरिपूर्णका आशिष। परमेश्वर चिनेको मैले मेरो छोरीको कारणले धेरै दुःख पाएको थिएँ। परमेश्वरले दुःख जति लिनुभयो, सुख जति मलाई दिनुभयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। परमेश्वर पिता, आज म मेरो देवरको गवाई भन्दैछु। देवर 7 वर्षदेखि 14 वर्षको कैदको सजाय सुनाउनु भएको थियो अदालतले। परमात्मा परमेश्वर पितासँग मागेको थिएँ के गर्छु भनेर, जन्मेको छ परमात्मा परमेश्वर पिता, त्यो पनि हजुरको सन्तान हो पिता परमेश्वर, उहाँलाई त्यो जेलबाट निकाल्नुपर्छ परमात्मा परमेश्वर पिता भनेर सम्मान उठाएर सर हजुरलाई दिएको थिएँ। सरले भन्नुभएको थियो निस्किन्छ नआत्तिनु होला भन्नुभएको थियो। परमात्मा परमेश्वर पिता नभन्दा 1 वर्षको अन्तरालमा अस्ति 22 गते महिमाको दिनै उहाँलाई निकालिदिनु भयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। 10 लाख रुपियाँ के अरे 40 लाख रुपियाँ माग गरेको थियो, 40 लाख नतिरेसम्म निस्किँदैन भन्नुभएको थियो। परमात्मा परमेश्वर पिता, त्यो पनि मैले सम्मान उठाएको। परमात्मा परमेश्वर पिता यत्रो पैसा छैन मैले कहाँबाट तिर्ने होला परमात्मा परमेश्वर पिता भनेको नभन्दा 13,000मा निकालिदिनु भयो परमात्मा परमेश्वर पिता, त्यो पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। अनि परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। नानी आउनु भएको छ गाउँबाट, नेपालगञ्जबाट, उहीँ हुनुहुन्छ मेरो नानी। उहाँ धेरै दुःखमा हुनुहुन्थ्यो, कष्टमा हुनुहुन्थ्यो, उहाँ एकदम पीडितमा हुनुहुन्थ्यो। उहाँको श्रीमान नानी उहीँ हुनुहुन्छ। अनि नानीले एकदम धेरै दुःख पाउनु भएको थियो। उहाँको श्रीमान विदेशमा हुनुहुन्थ्यो, 6 वर्ष बस्नुभएको, उहाँको कन्ट्याक्ट बिल हुनुहुन्थ्यो। परमात्मा परमेश्वर पिता उहाँ जुट्नुभयो मङ्सिरमा, तर चैतमा उहाँको श्रीमान झिकाइदिनु भयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। स्यालेरी आउने दिन हुन्थ्यो, उहाँ विदेशमा हुनुहुन्थ्यो। स्यालेरी आउने दिन भएपछि उहाँले नम्बर ब्लक लिस्टमा राख्नुहुन्थ्यो। उहाँको सासू ससुराले उहाँलाई पिट्नुहुन्थ्यो, खाना दिनुहुन्थ्यो। उहाँ दुईवटा बच्चा लिएर उहाँ एक्लै भएन बस्नुहुन्थ्यो, तर परमात्मा परमेश्वर पितासँग रुनुहुन्थ्यो, अरू मनुष्यसँग रुनुहुन्थ्यो। तर परमात्मा परमेश्वर पिताले उहाँको श्रीमान झिकाइदिनु भयो, उहाँलाई उच्च स्थानमा राख्नुभयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। परमेश्वर पिता आज उहाँलाई परमेश्वरले बाटो देखाइदिनु भयो। परमात्मा परमेश्वर पिता गर मेरो छोरी तैँले केही काम गरेर देखा भनेर परमात्मा परमेश्वर पिताले बाटो देखाइदिनु भयो। परमात्मा परमेश्वर पिता उहाँ भोलि विदेश जाँदै हुनुहुन्छ, भोलि उहाँको फ्लाइट छ। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि मलाई पाइल्स भइरहेको थियो, पहिला त मलाई पाइल्स भएको थिएन, म लगभग यहाँ 3 वर्ष भयो जुटेको। परमात्मा परमेश्वर त्यो मेरो त्यो पाइल्स भएर मलाई केही पनि भएको थिएन। मैले श्रेष्ठ सरलाई त्यो सम्मान उठाएर दिएको थिएँ। अस्ति बुधबारको हो, आज बुधबार त त्यो परमेश्वर पिताले त्यो पाइल्स पनि हटाइदिनु भयो। परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले नै मलाई दबाई भइसक्यो। परमात्मा पिता परमेश्वरलाई धन्यवाद।
अनि मलाई साथ छोडेर टाढा भए पनि परमेश्वरले त मलाई साथ छोड्नु भएन। अनि उहाँको आशीर्वाद मैले बुवा मम्मीलाई राम्रो गरेर उहाँलाई सेवा गरे भएर त मेरो पनि उहाँ नराम्रो लाइनमा गएको श्रीमानलाई पनि सही बनाएर ल्याइदिनु भयो परमेश्वरले। आज सच्चाइ केन्द्रमा आएर यस्तो सत्यता नपाइएको भए मरिसकेको थियो, लडिसकेको थियो। त्यो घर परिवारमा सबै रोगै रोग, शोकै शोक, झगडै झगडा, अशान्ति नै अशान्ति थियो। जब केन्द्रमा टेकियो, टेकेकै दिनबाट यति शान्ति, आज यति आनन्द, त्यही घरलाई सुन्दर बनाउनु भएको छ परमात्मा। आज हिजोको दिनमा टोल छर छिमेकीले श्रीमानको कारणले घरमा झगडा हुँदाखेरि कस्तो झगडा हुने घर भनेर निन्दा गर्थे। आज त कति राम्रो, कति सुन्दर, आहा बुहारी तिमी कहाँ जान्छौ भन्नुहुन्छ।
समयको ख्याल गरिदिनु होला।
म सच्चाइ केन्द्र नेपालमा जान्छु, हजुरहरू जानुहुन्छ भने लगिदिन्छु भन्छु। त्यस्तै मान्छेहरूलाई भनेर सुसमाचार सुनाएर केन्द्रसम्म के अरे महिनासम्म पनि डोराएर लगिदिन्छु। ईश्वरले यतिसम्म दिनुभएको छ कि हामीलाई शक्ति र सामर्थ्य कुनै जस्तो सुकै परिस्थिति आउन मन कहिले कमजोर हुँदैन। निडरको आत्मा, डरको आत्मा आउँदै आउँदो रहेछ। परमात्माले भन्नुभएको छ नि, तिमीलाई मैले निडरको आत्मा दिएको छु, तिमी ज्ञानी बनाऊ, तिमी सहजमा म साधु साधु हुँदै ज्ञानी त कहिले पनि म त्यस्तो घमण्डी त्यस्तो खालको मान्छे त थिएन, तर पनि ममा धेरै घर परिवारबाट धेरै टर्चरहरू, धेरै नराम्रो बुहारी नै नराम्रो गल्ती जस्तो देखिएको थियो। आज त्यही बुहारी नै सबैभन्दा राम्रो देखाउनु भयो परमात्माको आशिषद्वारा। परमात्मा मलाई दिनुभएको यिनै ठुला ठुला गवाईले बच्चाहरू पनि आफै उत्साहित हुन्छन्, गवाई उनीहरूले आफैले प्रस्तुत गर्छन्। यति आशिष दिनुभएको छ। आज बच्चाहरूलाई पनि मान्छेले भन्नुहुन्थ्यो नि संस्कार सिकाउनुपर्छ अनि मात्रै हाम्रो सबै राम्रो हुन्छ भन्नुहुन्थ्यो नि, तर पनि हामीले जति संस्कार सिकाए पनि सत्यतातिर डोराउन हामीले सकेको थिएनौँ। आज उनीहरूलाई हामीले भन्नु पर्दैन, जे पनि ईश्वरसँग माग्नुपर्छ भन्छन्। केही नराम्रो भयो कि प्रार्थना अन्य भाषा आफै गर्छन्, बस्छन्। कति आनन्दको दिन दिनुभएको छ। हिजोको डरै डर, चिन्तै चिन्ता, आँसु नै आँसु थियो भने आज हाँसो नै हाँसो छ। हजुर ईश्वरलाई धन्यवाद। मेरो गवाईले सबैजनालाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै आजको।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पोखरामा रहनुहुने सुशीला म्याम प्रकाश सरलाई पनि टाढैबाट नम्र नमस्कार र परमेश्वर पिताको आशिष बर्सिरहन् बर्सिरहन् भन्न चाहन्छु। उहाँको परिवारमा पनि परमेश्वर पितालाई धन्यवाद। यहाँ हेपी शाखामा रहनुहुने चारैजना सर म्यामलाई पनि, Raju Shrestha sir, Raju Adhikari sir, Hima ma'am, Kalpana म्यामलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहन् भन्न चाहन्छु। यसै गरी शाखा शाखा चलाउनु हुने सर म्यामलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहन् बर्सिरहन् भन्न चाहन्छु। यसै गरी दायाँ बायाँ रहनुहुने लिडर म्याम, लिडर सरलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहन् बर्सिरहन् भन्न चाहन्छु। उहाँको परिवारमा पनि परमेश्वर पितालाई धन्यवाद। यसै गरी मलाई गरन चङ्गाई गर्नुहुने कल्पना म्यामलाई फेरि पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। यसै गरी मलाई शुभ समाचार सुनाउनु हुने, भवनसम्म ल्याउनु हुने बिमला दिदीलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। उहाँको परिवारमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। म परमेश्वर पितामा जुटेको कारण चाहिँ ऋण हो पिता परमेश्वर, ऋण साह्रै खतरा रहेछ पिता परमेश्वर, ईश्वर परमेश्वर, हे ईश्वर। ऋणले म बिहे भएको 2047 साल मङ्सिर 30 गते हो। 30 वर्ष 32 वर्ष भइसक्यो बिहे भएको। तर बिहे भएको 4-5 दिनमा ससुराले अब तिमीहरू दुईजना मिलेर, दाजुभाइ दुईजना दिदीबहिनी दुईजना मिलेर यो घर चलाउनु पर्छ, अब कान्छी पनि आइसक्यो, तिमीहरू मिलेर चाहिँ हाम्रो बुढाबुढीलाई राम्रोसँग हेर्नुपर्छ भन्नुभयो। तर जेठाजुले भन्नुभयो आउन त आयो, कसरी खान्छ, के गरेर खान्छ हेर्छु म भन्नुभयो। मैले चाहिँ अब आइसक्यो, नआउनु आइसक्यो, जे गरेर भए पनि खाउँला नि भनेर मैले सोचेँ। अनि बिहे गरेर 32 वर्ष भइसक्यो। श्रीमानले पनि 2 महिना काम गर्नुहुन्छ, 3 महिनाको पालामा त्यत्तिकै त्यो ऋण गरेर काम गरेको हुन्छ, त्यत्तिकै गएको सुकेर गएको हुन्छ। फेरि म काम गर्नु सक्दिनँ भन्नुहुन्छ, बिमारी हुनुहुन्छ। त्यही कारण ऋण लाग्यो, फेरि अर्को काम गर्ने भन्नुहुन्छ, ऋण लिनुहुन्छ। ऋण लिएर 2 महिना सिवाय 3 महिना काम गर्नु सक्नुहुन्न, त्यो सबै त्यत्तिकै सुकेर जाने गर्छ। पसल गरी पनि त्यत्तिकै सुकेर जान्छ। ऋण लिएर लगानी गर्यो, लगानी गरेको ठाउँमा पनि सुकेर जाने, पसल पनि सुकेर जाने, पैसा 2 महिनाबाट 3 महिना भएपछि सबै सुकेर त्यस्तै हुँदा हुँदा 32 वर्षसम्म म ऋणको दलदलमा फसेँ। नानी 4 जना छ। नानी बाबुले भन्नुहुन्छ, मम्मी तपाईँले टेन्सन नगर्नुहोला, तपाईँहरूको उन्नति प्रगति नभए पनि हामी गरौँला, हामीले गरौँला भन्नुहुन्थ्यो। जेठी नानी पनि 66 सालतिर बाहिर गएको थियो, मलेसिया गएको थियो। तर काम चाहिँ एकदम राम्रो छ, महिनामा 60-70 हजार कमाउँथ्यो त्यो बेलामै। एक वर्षसम्म राम्रोसँगै उसले पैसा पठाइदिएको थियो। हामी गरौँला मम्मी, टेन्सन नगर्नु, टेन्सन नगर्नु भन्नुहुन्थ्यो। अनि एक वर्षमा फेरि निमोनिया भयो अरे भनेर फर्किनु पर्ने अवस्था आयो, फर्केर आयो। मम्मी त्यहाँ नभए पनि म अन्त जान्छु नि भन्नुभयो। फेरि कतार गयो, कतार गएर पनि 2 महिनामा फेरि निमोनिया भएछ, हुँदैन भनेर फर्काउनु भयो। त्यहाँबाट पनि गाह्रै भयो। अनि दिदीलाई गाह्रो भयो भने अब दिदी नगए पनि म जान्छु नि भन्नुभयो। माइली छोरीले दुबई गयो। दुबई गएर उसले 4 वर्ष बस्यो। 4 वर्षमा 14-15 लाख कमायो। त्यो पनि आउँदाखेरि एक पैसा छैन, सबै सुकेर गयो। अनि अब बिहे गर्ने मम्मी भन्नुभयो, अब बिहे गरिदिएँ मैले, जेठीलाई पनि बिहे गरिदिएँ, सबैलाई बिहे गरिदिएँ, चारैजनालाई। अनि अब 32-25 वर्ष दुःख पाइसकेँ, दुःख अब के गर्ने भनेर मैले 4-5 वर्षै भइसक्यो, सच्चाइमा गएपछि राम्रो हुन्छ भनेको। अब सच्चाइमा जान्छु जान्छु भन्दाखेरि बुढो पनि मान्नु भएन, मनी आउँ कि नआउँ, अब पहिल्यैदेखि गरिराखेको संस्कार छोडेर के जाउँ, कुनैले यीशु धर्म भन्छ, कुनैले के भन्छ, त्यही भएर म रोकेर बसेको। अनि 2 दिन अनि यो 32 वर्ष दुःख भएपछि अनि कान्छी छोरीले जानु मम्मी भन्नुभयो। यो भदौ पहिलो हप्तामा म बुधबार यता अब म जान्छु नि भनेर अब त्यहाँ म्यापीमा त सबै थाहा छ, म घुमेर जसरी पनि चिनेर आउँछु भनेको थिएँ। कति घुमेँ, 2 बजेसम्म घुमेँ। म बुधबार आएको थिएँ, भजन हुन्छ गवाई हुन्छ भनेर नि थाहा छैन। यहाँ चोकमा आएर कतिजनालाई सोधेँ, उनीहरूले पनि देखाइदिएन मलाई। अब होस् 2 बजिसक्यो भनेर हिमालय ब्याङ्कमा पनि किस्ता तिर्नु थियो। अब हिमालय ब्याङ्कबाट पनि फोन आयो यो चोकमा हुँदाखेरि, अब जान्छु म, आइरहने मान्छेसँगै आउनु पर्ला, अब के गर्ने आफूले थाहा भएन भनेर म आएँ। गएँ म त्यहाँ किस्ता तिरेर घर गएँ। अनि ल भेटाएर आएँ त सच्चाइ केन्द्र भन्नुभयो श्रीमानले। छैन, मैले त चिन्नै सकेन, कति घुमेँ कति मान्छेलाई सोधेँ, देखाइदिएन मलाई भने मैले। अनि त्यतिकै भयो। अनि 3 दिनको दिनमा
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गरिदिनु।
कान्छी छोरीको कुरा आयो। कान्छी छोरी म जान्छु, म बिहे गर्ने जाने हो मम्मी, बाहिरै जाने हो, हाम्रो घरमा बसेर नभए फेरि बिहे गरेर राम्रो हुन्छ कि भन्न थाल्यो। ल ल भनेर मैले बिहे गरिदिएँ। असोजमा बिहे गरिदिएँ। फेरि फागुन महिनामा म परमेश्वर पितामा यो महिमामा जुधेँ। त्यहाँदेखि मैले लिएको ठाउँमा कहिले पनि तिर्नु सक्ने थिएन। 32औँ वर्ष भइसक्यो बिहे भएको, लिएको ठाउँमा कहीँ तिर्नु सक्दैन, आफन्त होस् अरू होस्, लिएको ठाउँमा म तिर्नै नसक्ने छ। यसपालि फेरि अनि यो 12 महिना भयो, 12-14 महिना भयो म महिमामा जुधेको। 12-15 महिनाको अन्तरमा मैले नानी र मैले गर्दाखेरि 12-13 लाख तिर्नु सक्ने योग्यको बनाइदिनु भयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद छ। पिता ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाई यति नै हो। अहिले राम्रो भइरहेछ, परमेश्वर पिताले राम्रो बनाउनु भएको छ। हजुरलाई करोड करोड धन्यवाद। हजुरहरूलाई मेरो गवाईले हजुरहरूलाई दबाई भयो, हजुरको गवाईले मलाई दबाई भयो भन्दै लिन चाहन्छु पिता। सारा ऋण मसीमा हटिसक्यो भन्दै पिता परमेश्वरलाई करोड करोड धन्यवाद।
धन्यवाद। परमेश्वर पितालाई करोड करोडको धन्यवाद। यीशु मसीहको नाउँमा पोखरामा हुने सर म्यामलाई मेरो नम्र नमस्कार। यहाँ हुने चारैजना सर म्यामलाई नम्र नमस्कार। यहाँ ईश्वरका सबै भरिपूर्ण आत्माजनलाई मेरो नम्र नमस्कार। मेरो गवाई पहिला मेरो श्रीमानलाई मुटुको समस्या थियो, अहिले सबै यीशु मसीहमा हट भइसक्यो। म के अरे व्यापार फुटपाथमा व्यापार गर्छु। फुटपाथबाट मेरो श्रीमानलाई होइन औषधि खाने पैसा मैले ईश्वरसँग मागेको थिएँ। उहाँहरूले पहिला त दिन्न भन्नुभएको थियो, अहिले चाहिँ फेरि दिनुभयो। यसमा नि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद। अर्को मेरो गवाई छ, मेरो बाबु बिहानै कलेज गइरहेको थियो, अनि कलेज त पहिला ठिकै गइरहेको थियो, राम्रोसँग गइरहेको थियो। अनि म बिहान उठेर कुचो लाउँदाखेरि म्यामले फोन गर्नुभयो, म्याम तपाईँको छोरा त बिरामी हुनुभएको, लिन आउनुहोस् भन्नुभयो। म चाहिँ एकदम आत्तिएँ, कुचो त्यहीँ फालेर। अनि चाहिँ के भयो होला मेरो बाबुलाई परमेश्वर पिता जस्तो गएको थियो त्यस्तै पठाइदिनुहोस् भनेको थिएँ। अनि त्यहाँबाट चाहिँ बाबु आइरह्यो। म चाहिँ कालीमाटीको पुलमा पुगेको थिएँ, त्यहाँबाट बाबु चाहिँ यतापट्टिको पुलमा पट आएछ, म उता गएँ। बाबु र म चाहिँ अलिकतिको फरक भयो। बाबुले चाहिँ स्पिडमा साइकल चलाएर आइरहेछ स्कुलबाट, अनि यता पछि पछि चाहिँ बाइक गइरहेछ, बाइकले हानेछ बाबुलाई। बाइकले हान्दा पनि बाबुलाई केही पनि भएन, त्यो मोटरसाइकलको मान्छे चाहिँ ढलेछ होइन। यसमा नि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद। मेरो गवाईले हजुरहरूलाई गवाई होस्, हजुरहरूको गवाईले मलाई गवाई होस्। हस् त।
सर्वप्रथम त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ। तिनै लोक जगतका मालिक, जीवनका मालिकलाई करोड करोड धन्यवाद छ। त्यसै गरी पोखरा मम्मी सर म्याडमको परिवारलाई पनि अनगिन्ती यहीँबाट नम्र नमन भन्न चाहन्छु। त्यसै गरी महफिलमा हुने चारैजना सर म्याडम, यसै स्टेजको वल्लो छेउदेखिको पल्लो छेउसम्म बस्ने अग्रज अगुवा, वाद्यवादन, क्यामेरा सर र काउन्टरमा बस्ने बाबा र तल्लो फ्लोरमा बस्ने परमेश्वरको आत्मीय जनलाई एक मुष्टमा म मुनादेवी बन्जारा गाउँतर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी परमेश्वर पिता मेरो गवाई भन्नुपर्दा मलाई शुभको समाचार सुनाउनु भयो मेरो बहिनीले, गरम चङ्गाइ गर्ने म्याडमलाई र बहिनीलाई पनि परमेश्वरको परिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त्यसै गरी भन्नुपर्दा मेरो रोग त इन्सुरेन्समा म उचालिने पछाडि नै काटेको बाख्रा जस्तो हुन्छ। त्यसपछि मेरो शरीरमा त ग्यास्ट्रिकले अथक बनाएको थियो, हात गोडा शरीर कपाली लुस्नी बनाएको थियो। त्योभन्दा नि बढी कति गरेको थियो परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद छ भन्दै जाँदा संसारीमा हुँदा यस्तो कस्तो पीडामा परेको थिएँ। आज परमेश्वरले आएर कति गवाई दिनुभएको छ त यो दिनभरि भन्न पनि सकिँदैन पिता। हजुरलाई अनगिन्ती धन्यवाद छ। मसीह कति अनगिन्ती धन्यवाद गर्छु। बिहान बेलुका पनि परमेश्वरको महिमा र भजन तर वचन सुन्न मन लाग्छ जति बेला भयो नि। शनिबार जान्छु बुधबार जान्नु भन्दा पनि बिहान जुरुक्क उठ्ने बित्तिकै आज त महिमामै जान्छु, म काममा जान्न भन्न मन लाग्छ पिता। यसमा पनि अनगिन्ती परमेश्वर पितालाई धन्यवाद गर्छु, अनगिन्ती धन्यवाद गर्छु। परमेश्वर पिताले मलाई उचाइमा आज पुठाएर होइन शिर शिर तुल्याएर राख्नु भएको छ। परमेश्वर पिता हजुर अनगिन्ती धन्यवाद छ। यसै समय हजुरलाई पुकार गरेको छु पिता सदा सर्वदा। म जहाँसुकै जाँदा नि हजुरको महिमा देख्न पाऊँ पिता, म जहाँसुकै जाँदा नि हजुरको प्रशंसा र जय जयकार होस् पिता। हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद छ। त्यसै गरी हे पिता शरीरमा जहाँसुकै जाँदा पनि हस्पिटल गयो रोग कतै देखिँदैन, तर धामी झाँक्रीमा गयो भने तर कुल पितृले तर पिचासले हो भन्नुहुन्थ्यो। मलाई घरमा जति बेला पनि फुक्ने मान्छे तँलाई एउटा फुक्ने मान्छे राख्नुपर्छ भन्नुहुन्थ्यो। तर पनि मलाई जहाँसुकै जाँदा नि पैसा लिएर फुक्न जान्थेँ। आज परमेश्वर पिताले मलाई बिना पैसामा आज मेरो स्वर्गको गवाई स्वर्गको फुकाइ गर्नुभएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद छ, हजुर अनगिन्ती धन्यवाद छ तिनै लोकका जगतका मालिकलाई। यसै गरी भन्नुपर्दा म अस्ति गोलढुङ्गा शाखामा गएको थिएँ, तर एउटा सानो बच्चा महिमामा जुट्नु भएको रहेछ, उहाँको बाबा आमा चाहिँ जुट्नु हुँदो रहेछ, तर नानी जान्छु मम्मी त्यहाँ त जाउँ भनेर जाँदाखेरि नानी सानो नानी मम्मी मलाई 10 रुपियाँ पैसा ल्याउनुहोस् म त त्यहाँ जान्छु भनेर जानुभएछ। तर बेलुका आएपछि नानी त्यहाँ के भन्दो रहेछ त भन्दाखेरि ताली बजाउनु हुँदो रहेछ, भजन गाउनु हुँदो रहेछ, नाच्नु हुँदो रहेछ। नानी कति पैसा दियौ त भन्दा 5 रुपियाँ मैले चक्लेट खाएँ मम्मी, 5 रुपियाँ मैले त त्यहाँ दिएँ भन्नु हुँदो रहेछ। आमा बुवा जुट्नु हुँदो रहेछ, तर बुवा चाहिँ घरमा पनि काममा हिँड्नु हुँदो रहेछ, आमा चाहिँ अर्कै काममा हिँड्नु हुँदो रहेछ। तर हिँड्दै गर्दा 4 तला माथिबाट त्यो बाबा चाहिँ लड्नु भएछ। त्यो घरको मालिकले किस्यामा लिनुभएको रहेछ, प्रभु त्यसलाई केही नहोस् है भन्नुभएछ। तर पनि परमेश्वर पिताले पछाडिको त्यो मान्छे लड्दा त पछाडिको 4वटा हड्डी भाँचिएछ, तर मुटुमा असर पुगेर पानी जमेछ। त्यही पनि त्यो छोरी जुटेको 1 वर्ष भएछ। त्यो छोरी जुटेको कारणले परमेश्वर पिताले जीवित पार्नुभएछ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद छ। यस्तो कार्य गरेर, यस्तो चिन्ह र चमत्कार गरेर एउटा बच्चा जुट्दा पनि त्यो बच्चालाई टुरो नबनाइकन आज परमेश्वर पिताले उठाएर हस्पिटल लगेर, तर आमासँग ऋण अति थियो रे, त्यो ऋणले, तर त्यो बच्चाले 5 रुपियाँ दिएको कारणले, त्यो बिउको कारणले, तर त्यो खोज्दै जाँदा उपचार गर्ने पैसा छैन, खोज्दै जाँदा त सबैले पैसा दिएर त्यो बाबाको उद्धार गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। यो पिता हजुरलाई अनगिन्ती धन्यवाद छ। कुन शब्दले धन्यवाद गरौँ? त्यसै कारण म आउने हजुरले गरिरहनु भएको छ। यो पिता बेलुका 10:30 बजेसम्म, 10:30 बजे बहिनीले फोन गर्नुभएको थियो। म त अन्य भाषामा बसिरहेको थिएँ। दिदी मलाई प्रेसर बढ्यो दिदी, मलाई चङ्गाइ गरिदिनु भन्नुभयो बहिनीले। बहिनी नआत्यौ, केही छैन, त्यो त केही होइन, त्यो त एकछिनमा हट्छ। बहिनी पनि परमेश्वरको सन्तान हुनुभएको छ, एक दिन आउनुभएको थियो। तर जहीँ अलि बिगर गर्नुहुन्छ, होटेलको काम छ कि सटर बन्द गरेर जानु पर्यो, जानै पाउँदैन। त्यहाँबाट मैले नानी नआत्यो भने ज्वाइँ टोइलेट गएको बेलामा दिदी चङ्गाइ गरिदिनु भने, मैले ज्वाइँ टोइलेट गएको बेलामा चङ्गाइ गरेँ, नानी नआत्यौ, केही होइन, त्यो त एकछिनमा हटिसक्यो, केही छैन भन, नानी केही भएको छैन हटिसक्यो भने। त्यहाँबाट मैले सम्मानको प्रार्थना गरेर म सुतेँ। बिहान उठेर नानी के भयो त भन्दा मलाई भला चङ्गा भयो दिदी, म नुहाइ धुवाइ गरेर म अवस्था बाँधेको भएँ दिदी भन्नुभयो। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ। परमेश्वर पिताले ममा पनि शक्ति र सामर्थ्य दिनुभएको रहेछ पिता। तर म जुट्दैमा के भन्थेँ नि पिता, म त के गरौँ पिता, तपाईँले जान्नुहुन्छ मेरो शरीरमा के के छ, मेरो शरीरमा के रोग छ, के छ, कसले दुःख दिएको छ, कसले दुःख दिएको छ, तपाईँले जान्नुहुन्छ पिता। यो शरीर तपाईँको, यो शरीर तपाईँले बनाउनु भएको पिता, तपाईँमा मात्रै सम्भव छ भन्दै माग्दै गर्दा तर परमेश्वर पिताले मलाई इन्जेक्सन स्वर्गको दबाई खुवाएर इन्जेक्सन दिएर भला चङ्गा पार्नुभयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ। एउटा म्याडमको गवाई सुनेको थिएँ, उहाँलाई मुटुको रोग भएको रहेछ, तर मुटुको रोग मात्रै होइन, कति कति रोग रहेछ शरीरमा, अनगिन्ती रोग। तर उहाँले उहाँ संसारमा हुँदो रहेछ। उहाँको श्रीमान चाहिँ 20,000को ब्यारेकमा 20,000को जागिर खानुहुँदो रहेछ। उहाँले महिनाको 4,000को औषधि खानु पर्दो रहेछ। त्यसमा पनि बच्चाको फिस तिर्न पर्यो, घर भाडा तिर्न पर्यो। त्यति बेला त हामी संसारमा ईश्वर भगवान भन्थ्यौँ। उहाँले के भन्नुभएको छ भने ईश्वर भगवान हुन्छ भने मलाई अब औषधि नखाइकन मलाई दबाई गर्नुहोस्, औषधि नखाइकन म बाँच्न पाउँ हुँदैन भने हे भगवान मलाई लैजानुहोस् भन्नुभएछ। यसमा अनि भन्दै जाँदा उहाँले त के भएछ, 3 महिनापछि 6 दिनपछि उहाँले शुभ समाचार पाउनुभएछ। तर 3 महिनापछि परमेश्वर राज्यमा आउँदा गर्दा त त्यो रातभरि 4 चोटि उठेर मुखभरि रगत थुक्नु पर्छ अरे, त्यो रगत 4 चोटि उठेर निद्रा नपाउने रगत थुक्नु पर्छ अरे। त्यसमा पनि 3 महिना परमेश्वरको राज्यमा 6 हप्ता जुटेछिन्, उहाँको उहाँलाई भला चङ्गा भएछ। एउटा टप्पेर पनि नखाने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद। पिता गवाई त कति छ कति छ, हजुरले पस्किनु भएको गवाई कति छ। हिले रातमा परेको थियो जसरी त्यो भैँसी दौडिँदै जङ्गलमा जाँदै गर्दा पछाडि बाघले खेद्दै गर्दा भैँसी हिले रातमा पर्यो, पछाडि जाँदै गर्दा बाघ पनि हिले रातमा पर्यो। त्यो गर्दै जाँदा भैँसीले के भन्छ भने म तिमीलाई कसले उठाउँछ त, बाघ तिमीलाई कसले उठाउँछ, म जङ्गलको राजा हो, मलाई कोही चाहिँदैन, तर मलाई त मालिक हुनुहुन्छ, मालिकले मलाई उठाउन आउनुहुन्छ भन्दै गर्दा परमेश्वर पिता मलाई पनि त्यस्तै हिले रातमा पुर्याएको थियो।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गरिदिनु होला।
तर मैले त धेरै नै गवाई छ, तर मेरो गवाईले सबैलाई दबाई होस् पिता, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै मेरो अग्रजलाई नम्र।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म येशूको नाममा यसै गरी पोखरामा आउने प्रकाश सर, सुशीला म्यामको घर परिवारलाई म टाढैबाट भए नि म मेरो भित्रै हृदय आत्मैदेखिबाट सम्मान व्यक्त गर्न चाहन्छु पिता। यसै साथै म आउने राजश्री सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्याम चारैजनालाई म टेबलमा बस्ने सर चारैजनालाई म एकै मुठोमा मेरो भित्रै अन्तरात्मैदेखिबाट सम्मान व्यक्त गर्न चाहन्छु। मैले यसो संसार पाएँ मेरो सुभद्रा बहिनीको मुखबाट, सुभद्रा बहिनीको परिवारै जुन जस्तो अवस्था भयो नि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेको छ भन्न चाहन्छु। मैले ग्रहण पाएँ अनिता म्यामको हातबाट, चङ्गै पाएँ राजु श्रेष्ठ सरको हातबाट। अनिता म्याम, राजु श्रेष्ठ सर दुवैजनालाई पिताको भरिपूर्ण आशिष बर्सिरहेको छ भन्न चाहन्छु। मैले यो सच्चाइ केन्द्र नि मेरो ठुलो दबाई नै यही रहेछ पिता। मेरो रोग भन्नुपर्दा युरिक एसिड थियो, बाथ थियो, पित्तथैलीको समस्या थियो, ग्यास्ट्रिकको समस्या थियो। जुन दिन मैले यस भवनभित्र छिरेर मैले नोबिदसको नोबिकार गरेँ त्यही दिनबाट मेरो समस्या जति पानीले पखाले झैँ पखालेर गइसक्यो पिता, आजदेखि मलाई भइसक्यो पिता। मैले हस्पिटल जाने क्रममा मैले हस्पिटल जाँदाखेरि मैले हप्तै पछि 15 दिनमा मैले हस्पिटल जानु पर्थ्यो भने अहिले मैले हस्पिटल आउनु पर्दैन, तिमीलाई युरिक एसिड बाथ केही छैन, केही छैन, अब तिम्रो रोग भनेको केही छैन, तिम्रो जीवनमा भनेको अलिकति रगतको कमी र रगतको कमी छ, अर्थ केही समस्या छैन भनी परमेश्वर पिताको मुखबाट डाक्टर यस्तो बोल्नु भएछ। डाक्टरले भन्नुभएछ तपाईँको जिउमा अलिकति रगत राख्नुभयो भने मेरो शिरदेखिबाट पाउसम्म, पाउदेखिबाट शिरसम्मका हड्डी सम्पूर्णै बाङ्गेकै छैन पिता। यो हड्डी पनि तपाईँले रगत राखेर रगत भरियो भनेदेखि सम्पूर्ण सबैको यो हड्डी पनि सोचिन्छ भन्ने यस्तो शब्द परमेश्वर पिताको मुखबाट डाक्टरले यस्तो शब्द बोल्नु भएछ पिता। पिता पिता परमेश्वर पिताले दिनुभएको दबाईले सम्पूर्ण यहाँका पवित्र जनहरूलाई दबाई भइसक्यो। हजुरहरूको दबाईले मेरो जीवनमा नि दबाई भइसक्यो पिता। हजुरलाई धन्यवाद गर्छु पिता। यति मस्तीको।
ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। सञ्चालिका म्यामलाई पनि एकदम आजको कुशल सञ्चालिका म्यामलाई पनि धन्यवाद गर्न चाहन्छु। सच्चाइ केन्द्रको प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुरको सम्पूर्ण परिवारलाई टाढै भए नि एकदम शिर नुहाएर नम्र नमस्कार गर्न चाहन्छु। हाम्रो अग्रज अगुवा Hema ma'am, Kalpana ma'am, Raju Shrestha sir, Raju Adhikari सरलाई पनि एकदम सुसम्मान गर्न चाहन्छु। वाद्यवादनका सरज्यूहरू, म्युजिसियन सरज्यूहरू, ईश्वरका पवित्र सन्तानहरू, क्यामराम्यान सर र लिडरजन सरज्यू म्यामज्यूहरूलाई पनि एकदम सुसम्मान गर्न चाहन्छु। ईश्वर चिने मैले आफ्नै घर परिवारको एकदम दुःख, रोग र शोकले गर्दा मैले ईश्वर भठा मलाई ईश्वरले डोराएर ल्याउनु भयो। मलाई शुभको समाचार सुनाउनु भयो आफ्नै बहिनीले, उसलाई पनि ईश्वरको भरिपूर्ण आशिष। सर्वप्रथम त ईश्वरमा म ढुङ्गा शाखाबाट जुटेको थिएँ। त्यसपछि मलाई ईश्वरले टाढाको दूरीलाई नजिक बनाएर यस शाखामा जुटाउने अवसर दिनुभयो। ईश्वरले डोराएर ल्याउनु भयो। ईश्वरलाई धन्यवाद। मलाई ग्रहण चङ्गाई गराइदिनु हुने रुबिसा म्याम र बिन्ता म्यामलाई म टाढै भए पनि सुसम्मान गर्न चाहन्छु। यसै शाखाको सानो थापा म्याम र हेमा म्यामलाई पनि मलाई ग्रहण चङ्गाई फेरि गरिदिनु भएकोमा सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई त गवाई त मेरो 7 दिन भनेर नि नसिदिने गवाईहरू दिनुभएको छ 2 वर्षको अन्तरालमा पिता परमेश्वरले। पिता परमेश्वरले सर्वप्रथम त मलाई आफ्नो शरीरमा पनि अनगिन्ती रोग थियो, घरको शोक पनि थियो, बच्चाहरूमा पनि अशान्ति थियो, रोगै रोगको समस्या, ऋणको समस्या थियो। त्यस कारणले म सच्चाइ केन्द्र भवनमा प्रवेश गरेको थिएँ। आज ती सबै रोगहरू शोकहरूबाट मलाई मुक्त गरेर आफ्नो गवाई प्रस्तुत गर्न सक्ने ईश्वरले बनाउनु भएको छ। ममा छोप्ने काम्ने समस्या थियो, 15-16 वर्ष अन्तरालमा मैले भोगिरहेको थिएँ। त्यो कहीँ गएर पनि धामी झाँक्री लगाएर पनि मैले कहीँ गएर पनि त्यो रोग विश्व हुन सकेको थिएन। कैयौँ झाँक्री लगाए, 35-36वटा झाँक्री मैले लगाउने मान्छे नि मै हुँ। पानीमा लगाएर गाड्नुपर्छ भन्नुभएको थियो। हरेक गरेँ, हरेक धर्म तीर्थ गरेँ, केही गरेर पनि त्यो रोग मसँग गएन। त्यस रोगलाई उ गर्दा गर्दै मलाई पाठेघरको समस्या निस्कियो। त्यसपछि पाठेघरको समस्याले गर्दा मैले गाह्रो गोरुको सामानदेखिबाट बिल्डिङ औषधि खाउन्जेल बिल्डिङ रोकिएको जस्तो हुने। त्यसपछि लगातार त्यही समस्या दोहोरिएर मैले विनायक हस्पिटलमा चेकअप गर्दाखेरि मलाई पाठेघर फाल्नुपर्छ भन्ने अवस्थामा पुगेको थियो, घाउ छ भनेर। जब मैले सच्चाइ केन्द्रमा गएँ त्यो पनि मेरो आज 2 वर्षको अन्तरालमा दोहोरिएर आएको छैन। तिमीलाई भन्नुभएको थियो बाँचुन्जेल यो रोग तिमीले भोग्नुपर्छ भन्नुभएको थियो हेराउनी कोराउनीमा जाँदा। आज ती रोगहरूबाट पनि आज मलाई जत्रो घरको डबल डबल जार पनि आफै उचालेर घरको सबै काम गर्न सक्ने ईश्वरले बनाउनु भएको छ। त्यसपछि म जुट्दै जाँदाखेरि नानी बाबुलाई नि सन्चो भयो। नानीले त आफै गवाई प्रस्तुत गर्छ, यहाँ आएर पनि धेरैचोटि भनिसक्यो। बच्चाहरू पनि उत्साहित हुन्छ। मलाई महिमाबाट कहिले रोक्नु भएन ईश्वरले। मैले ईश्वरसँग सर्वप्रथम पिता मैले महिमा कुनै दिन पनि मैले रोकिन नपरोस् भनेर मागेको थिएँ। मैले त मेरो घरमा सासू ससुरा पाँचजना नन्दा आमाजु छ, ठुलो फ्यामिली भएको ठाउँमा अलिक गाह्रो पर्छ भनेर मैले त्यही माग्थेँ। अरू त पितामा गएपछि सबै सम्भव हुँदो रहेछ भन्ने वचनहरू, सबै वचनहरू चाहिँ जीवनमा लागु हुँदो रहेछ, त्यो सम्भव हुँदो रहेछ। सबै वचनहरू चाहिँ पुरा नभई छोड्दो रहेछ, पुरा भएरै छोड्दो रहेछ। मैले चाहिँ जीवनमा प्र्याक्टिकल गरेँ। सच्चाइ केन्द्रमा नेपालमा आएपछि चाहिँ सर म्यामले हामीलाई वचन दिनुहुन्थ्यो, तर त्यो वचन कहिले पनि मैले हावा र त्यो अन्त सुनेको जस्तो भजन कीर्तनमा गएको जस्तो हावा रूपमा हेरिनँ। यो वचनले यो काम गर्छ भने चाहिँ मैले मनमा हामीले गुनेर राख्नुपर्छ भन्नुहुन्थ्यो म्यामले। मैले त्यो वचनहरू लागू गर्दै गएँ। मेरो हरेक समस्याहरू मैले माग्नुभन्दा अगाडि नै ईश्वरले दिनुहुन्थ्यो कि पिताले। मैले त्यसरी पितालाई धन्यवाद गर्छु। त्यसपछि बुवालाई शैतान कति चलाक हुँदो रहेछ, बुवालाई क्यान्सर देखाइदियो, बाटो रोक्न खोज्यो भूतात्माले। म कहिले निरुत्साहित भइनँ, मलाई ईश्वरले कहिले निरुत्साहिततर्फ मलाई धकेल्नु भएन, उत्साहित मात्रै गर्नुभयो। अनि मैले वचनमा मलाई एउटा म्यामले यति उत्साहित गर्नुहुन्थ्यो कि गोलढुङ्गा शाहमा, अनि मैले ईश्वर पहिला चिनेको भए म देश विदेशमा जाँदा त्यस्ता बुढाबुढी पाकाहरूलाई मेरो हातमा अहिले चङ्गाई, हाम्रो हातमा आशिष शक्ति दिनुहुँदो रहेछ, सबैजनालाई बराबर शक्ति दिनुहुन्छ भनेर म्याम सरले त वचन भन्नुहुन्थ्यो। तर त्यो पनि मैले पनि प्र्याक्टिकल गर्ने अनुभव पाएँ। अनि बुवालाई क्यान्सर देखाएपछि विनायक हस्पिटलले क्यान्सरको रोग देखाएपछि हामीले हरिसिद्धिमा गएर चेकअप गर्दा नि क्यान्सरै देखायो। त्यसपछि बायोप्सी गर्न इन्डियासम्म पुगेर 1.5-2 लाख खर्च भयो। तर पनि मैले ईश्वरसँग मागेको थिएँ, पिता मैले त धेरै गवाई सुनेको छु, त्यो हजुरको छोरीको त्यस्तो भयो भने महिमा रोकिन्छ, मैले जसरी नै पिता त्यो रोगबाट त्यो उसबाट मुक्ति गर्नुपर्छ हजुरको छोरीलाई भनेर मैले बुवालाई भवनसम्म लाने उहाँहरूलाई मन ईश्वरले दिनुभयो र बिन्ता म्यामको हातद्वारा गरम चङ्गाइ गरेपछि बुवालाई अहिले त्यो रोग छँदै छैन। ईश्वरले सम्पूर्ण रोगहरू दिक्क बनाउनु भयो। त्यसपछि मम्मीलाई हात हाल्यो, मम्मीलाई के अरे आफै उठ्ने, टोइलेट जाने, खाने बस्नमा नि समस्या आयो। आइसीमा दुईचोटि पुऱ्यायो। मेरो नानीले रुँदै रुँदै यस शाखामा पनि ईश्वरसँग हजुरहरूसँग सबैसँग माग दिनु, मेरो हजुरआमा आइसीमा सच्चाइ आउन सक्नुहुन्थ्यो, खान सक्नुहुन्थ्यो, हिँड्न सक्नुहुन्थ्यो, अहिले हस्पिटलको बेडमा छ भनेर मेरो नानीले रुँदै भनेकी थिइन्। आज मेरो मम्मी सासू मम्मी, त्यही सासू मम्मी 5-6 महिना त ईश्वरसँग मन दिनुभयो, जुट्नुभयो। भूतात्माले यति चलाक हुँदो रहेछ कि उहाँलाई महिमामै आउन मन नलाग्ने भयो। त्यस आइसीमा पुऱ्याएर विनायक हस्पिटलमा लगेर आइसीको वार्डमा पुऱ्याएपछि म उहाँलाई मन कमजोर भयो कि सांसारिक कुरा सुन्नुभयो, सच्चाइ चिनेर नै यस्तो भयो भन्नुभयो। मैले निरुत्साहित कहिले भइनँ, म महिमामा आइरहेँ। बिरामी भट्टा भेट्न जानु सट्टा मैले सम्मानहरू लिएर आएर म्याम सरलाई बुझाउँथेँ, यसै शाखाको सर म्यामलाई मैले भन्थेँ, बुझाउँथेँ र ईश्वरसँग मागिरहेको थिएँ। वचनमा नि भन्नुभएको छ नि, तिमीले हरेक मागेका के अरे कामहरू मैले तिमीलाई दिनेछु, तिमी कहिले निरुत्साहित नहौ, तिमी कहिले तिमीलाई पुच्छर होइन म शिर तुलाउँछु भन्नुभएको थियो। आखिर सचमा ईश्वरले उहाँले नजुटे पनि ईश्वरलाई धन्यवाद। मेरो विश्वासद्वारा हामी 3जना नानी बाबु, मेरो 2टा नानी बाबु र म आउँथ्यौँ, सधैँ धाइरहन्थ्यौँ सच्चाइ केन्द्र। अरूले सांसारिकको मान्छेले भन्नुहुन्थ्यो सच्चाइमा गएर तिमीहरूलाई के भयो, रोगै रोग भयो, रोगै रोग देखायो भन्नुहुन्थ्यो। त्यो रोग त राम्रो हुनको लागि हो रे नि त, पहिला नराम्रो हुन्छ त राम्रो हुनको लागि भन्नुहुन्थ्यो नि त सर म्यामले। त्यो वचन पनि पुरा भयो। आज ईश्वरले उहाँलाई अहिले सकुशल खाने, अब खाने कुरा खाएको पनि त्यो दिशा खाना खाएर निकाल उ गर्न पनि खाएको पनि निकाल्ने औषधि खुवाउनु पर्थ्यो, निन्द्रा लाउने पनि औषधि, हर कुराको औषधिको ट्याग लगाएर हस्पिटलले पठाएको थियो। आजीवन त्यो अक्सिजन टुटाउनु हुन्न भनेर पठाउनु भएको थियो। म चाहिँ निरुत्साहित भएको थिइनँ कि किनकि मसँग परमेश्वरको वचन, अन्य भाषा, प्रार्थना छ, म ईश्वरसँग मागिरहेको छु, हामीमा पनि शक्ति दिनुभएको छ ईश्वरले भनेर मम्मीलाई मैले हर बखत निरुत्साहित पार्थिनँ। मैले ईश्वरको वचनहरू सुनाउँथेँ, उहाँले सुन्नु त हुन्थ्यो, तर अनि त्यसपछि त्यो अक्सिजन सहित घरमा लिएर आएको। जब हामीले भवनको लागि मम्मीले बोल्नु भएको थियो गोलढुङ्गा शाखामा भवन बन्दै गर्दा मैले शाखामा भवनको लागि पैसा बोलेको थियो, आज सम्मान उठाइदिए मेरो भन्नुभयो। हस्पिटलबाट आउने बित्तिकै सम्मान उठाएर राखिदियो। त्यसपछि भोलिपल्टबाट त्यो अक्सिजन पनि छोडाउनु भयो ईश्वरले। अहिलेसम्म अक्सिजन छुटाएर उहाँ आफै सकुशल पहिलाको जस्तै गरेर हिँडडुल गरेर हिँड्ने, खाने, साथीभाइसँग हिँड्ने, हिजो अस्ति पहिलाको जहाँ जहाँ हिँड्नुहुन्थ्यो त्यहाँ त्यहाँ अहिले मम्मी हिँड्नुहुन्छ। महिमामा चाहिँ जान्छु भन्नुहुन्छ, केले रोकिएको हो त्यो थाहा छैन, परमात्मा हजुरले डोराएर ल्याउनु हुनेछ अवश्य नै पिता, जान्छु भन्नुहुन्छ।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गरिदिनु होला।
अनि सर म्यामले नि चिन्नु भएको छ, यहाँ शाखामा नि मम्मीलाई सबैजनाले चिन्नु भएको छ। मैले डोराउँदै डोराउँदै टोइलेट जान नि सक्नुहुन्थेन, चप्पल धरी आफैले लगाइदिने, खाना धरी आफैले खुवाउनु पर्यो हस्पिटलबाट।